आदरणीय दर्शकवृन्द नमस्कार। डाइनामिक टक सिजन 2 कार्यक्रम कुरो विधिको यो अर्को विशेष श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ।
कुरो विधिको बहस कानुन र अर्थको।
कानुन, न्याय र विधिशास्त्रका विषयमा संवाद गर्ने यस कार्यक्रममा आज हामी वन विधिशास्त्रको बारेमा संवाद गर्न गइरहेका छौँ। यस विषयमा संवाद गर्नको लागि निजी वन सरोकारवाला महासंघका अध्यक्ष, वातावरणविद, कानुनका अध्येता श्री विष्णु ज्ञावलीज्यूलाई स्टुडियोमा आमन्त्रित गरेका छौँ। त्यसै गरेर यस विषयमा कानुनका क्षेत्रमा विधिका ऐन नियमहरूका विषयमा उजागर गर्न प्रस्ताउन हाम्रा कानुन पेसाकर्मी श्री सरोज अधिकारी दुवैजनालाई कार्यक्रममा म स्वागत गर्छु। विष्णुजी, कार्यक्रममा स्वागत छ। सरोजजी, कार्यक्रममा यहाँलाई स्वागत छ। पहिले म सरोजजीतर्फ लागेँ। सरोजजी, हजुरले चाहिँ यो वन र यससँग सम्बन्धित अभ्यासको क्रममा देखेका नागरिकहरूका समस्याहरूलाई थोरै संक्षेपमा उजागर गरिदिनुहोस्।
हजुर, धन्यवाद। अब हामीले यस्तै कानुनले समाजमा न्याय दिन नसकेका कुराहरू, वनका कुराहरू, मुद्दाहरू त धेरै नै आए, तर समाजमा त्यसले न्याय दिन नसकेका कुराहरू, जस्तै दुईजना दाजुभाइको अंशबन्डा भयो, भाइको भागमा घर पर्यो, दाइको भागमा तलको बारी पर्यो। त्यो बारीमा के थियो भन्दा सालको रुख थियो। दाइले के बुझ्यो भन्दा उसको पूर्जा पनि थियो, मालपोतमा गएर अंशबन्डा हुँदाखेरि पूर्जा उसको नाउँमा बन्यो, जग्गाधनी प्रमाण पूर्जा छ। भोलि यही सालको रुख काटेर मैले त्यहाँ चाहिँ घर बनाउँदाखेरि त्यसको चाहिँ म खापाहरू बनाउँछु, झ्यालका त्रिकोष चौकोस बनाउँछु भन्ने तरिकाले उसले त्यो रुख काट्यो। रुख काटिसके पछाडि उसलाई चाहिँ मुद्दा चल्यो र उसले चाहिँ त्यो मुद्दामा सजाय बिहोर्नु पर्यो। एउटा घटना यो भयो। अर्को घटना के भयो भन्दाखेरि एकजना महिलाको बारीमा सिमलको रुख उम्रियो। सिमलको रुख उम्रियो, पछाडि त्यसले ओसेप भयो, उसको खेतीमा त्यसले नकारात्मक असर पर्यो। उसले सिमलको रुख काट्न लाग्दाखेरि एकजना मान्छेले उनलाई सल्लाह दियो, त संरक्षित वनस्पति हो, तिमीले यसलाई काट्यो भने मुद्दा चल्न सक्छ है भनेर उनलाई पहिला त्यो जानकारी दिइसके पछाडि उनी अब यसलाई के गर्ने होला भनेर उनले सोधखोज गर्दाखेरि वन कार्यालयमा जानुहोस् तपाईँ भनेर उनी डिभिजन वन कार्यालयमा गए। डिभिजन वन कार्यालयले के भन्यो भन्दा उनले निजी वन दर्ता गर्नु पर्यो त्यो रुख काट्नको लागि, अनि त्यस पछाडि उनले त्यो सबै प्रक्रिया पुरा गर्नु पर्यो, अनि काट्ने अनुमति लिनु पर्यो भन्ने सबै कुराहरू उनले बुझिसके पछाडि के भयो भन्दाखेरि बरु योभन्दा हामी सजिलो गरेर मिलाइदिन्छौँ भनेर उनले मिलाएर रुख काट्नुभयो भने यो अर्को कथा भयो। अर्को कथा चाहिँ के भयो भन्दाखेरि हाम्रो यो मध्यपश्चिमी समाजमा मगरहरूले जुन एउटा पुरातनदेखि चलिआएको उहाँहरूको लोसे पोसे भन्ने एउटा प्रचलन, उहाँहरूले वन उपभोग गर्नको लागि लोसे पोसे भनेर चलन चलाउँदै आउनुभयो। त्यो वनलाई चाहिँ उहाँले उपभोग गर्दै जानुभएको त्यसरी नै। तर पछाडि के भयो भन्दाखेरि सरकार बलियो हुँदै गयो। अनि त्यस पछाडि सरकारले के भन्यो उहाँहरूलाई भन्दा तपाईँहरूले अब यो जङ्गलमा पनि चरिचरण गर्ने भने आफ्ना पशुहरू चराउने हो भने अथवा त्यसमा चाहिँ घाँस दाउरा गर्ने हो भने तपाईँहरूले अनुमति लिनुपर्छ भन्ने व्यवस्था गर्यो। अनुमति लिन कहाँ जानु पर्यो भन्दा डिभिजन वन कार्यालयमा जानु पर्यो। त्यो जाने झन्झट पनि एकातिर भयो। उहाँहरूले पहिल्यैदेखि चलिआएको, पुरातनदेखि चलिआएको मान्यता उहाँहरूको त संवैधानिक अधिकार भयो, त्यो अधिकार उपभोग गर्ने कुरा पनि भएन। कानुन एकातिर भयो, व्यवहार अर्कोतिर भयो। यी तिनवटा कथाहरू चाहिँ मैले अहिले विशेष गरी आज देखेका कथाहरू चाहिँ यिनै हुन्। हामीले यिनै यसमा चाहिँ जस्तो पहिलो कथामा पनि के भयो भन्दाखेरि उसको संवैधानिक अधिकार थियो, सम्पत्तिको हक, संविधान भनेको त ग्रहण न भयो नि त, हेन्स केल्सनले भनेका छन्, त्यो त बेसिक कुरा, मूल्य मान्यता भनेको संविधान हो, संविधानभन्दा माथि कुनै कानुन हुँदैन। तर उसले आफ्नै सम्पत्तिको उपभोग गर्दाखेरि उसलाई मुद्दा चल्यो, एउटा अवस्था त्यो भयो। अर्को अवस्था के भइदियो भन्दा अर्को अवस्थामा त्यो विधि र प्रक्रिया आफ्नै बारीको रुख काट्नको लागि त्यो प्रक्रिया यति झन्झटिलो भइदियो कि त्यो विधि प्रक्रिया अवलम्बन गर्नुभन्दा त्यसको फाइदा लिएर प्रशासनिक निकायले के गर्ने भयो भन्दाखेरि त्यसलाई मिलाइदिने नाउँमा उनले रुख काट्न पनि पाइन्, उनले विधि र प्रक्रिया भन्दाखेरि बरु त्यसले चाहिँ भ्रष्टाचार जन्ने कार्यलाई चाहिँ प्रश्रय दिने काम भयो। तेस्रो अवस्थामा के भयो भन्दाखेरि पुरातन समयदेखि चलिआएको प्रथा परम्पराहरूलाई चाहिँ प्रथा परम्पराहरूभन्दा एगेन्स्टमा त्यो पनि त्यसलाई पनि नियम लिनुपर्ने, अनुमति लिनुपर्ने भन्ने व्यवस्था भयो। त्यो पनि प्रक्रियाको झन्झट भयो। त्यो झन्झटहरू गर्नुभन्दा उनले चाहिँ भोलि परे पर्छु, म कसुरदार ठहरे ठहरिन्छु, तर मेरो मान्यता प्रथा परम्परा यो त योभन्दा त कानुन ठुलो हुन सक्दैन भन्ने तरिकाले उनले त्यसलाई पालना नै गरेनन्।
विष्णु सर, सरोज सरको कुरा सुनिहाल्नुभयो यहाँले।
हजुर।
नागरिकहरूले आफ्नै बारीको रुख काट्दाखेरि त्यसको उपभोग गर्दाखेरि ठुलो समस्या भोग्नु पर्यो। भनेको एउटा आम नागरिकले आफ्नो बारीमा भएको रुख उपभोग गर्दाखेरि समस्या भोग्नुपर्छ भने हाम्रो वनलाई हामीले चाहिँ जुन राष्ट्रको आर्थिक उन्नतिसँग जोड्ने भनेर पटक पटक यो विषयमा यहाँहरूले पनि आवाज उठाइरहनु भएको छ, तर व्यवहारमा चाहिँ एउटा नागरिकले आफ्नो रुख काट्दा पनि समस्यामा पर्नुभएको हामीले उदाहरण भर्खरै हेऱ्यौँ। अब हामीले चाहिँ यो वनलाई आर्थिकसँग सम्बन्धित उन्नतिसँग जोड्ने आधारहरू त्यसलाई कसरी जोड्न सकिन्छ, वनलाई हामीले कसरी उपभोग गर्न सकिन्छ
धन्यवाद। जुन सरोज सरले अहिले जुन कथा भन्नुभयो त्यो कथा नभएर वास्तविक चाहिँ व्यवहारिक चाहिँ हाम्रो चाहिँ वन क्षेत्रमा आम किसानले, आम व्यक्तिले चाहिँ भोगेको यो चाहिँ कटु सत्य हो। अब म विगतमा चाहिँ वन विभागमा पनि कार्यरत रहेको मान्छे, वन प्राविधिकको रूपमा पनि रहेको, यो चाहिँ फिल्ड स्तरमा देखिने महत्त्वपूर्ण चाहिँ यो समस्या हो, यो कानुनको समस्या हो। यसलाई म के भन्छु भने चाहिँ हामीले चाहिँ बहुदल लिएर आयौँ, गणतन्त्र लिएर आयौँ र हामीले चाहिँ समानताको उद्घोष गऱ्यौँ होइन, हामीले स्वतन्त्रताको पनि उद्घोष गऱ्यौँ। हामीले संवैधानिक व्यवस्थाबाट चाहिँ हामीले नागरिकलाई समानता दिन्छौँ, स्वतन्त्रता पनि दिन्छौँ भन्यौँ होइन। धेरै शहीदहरू हुनुभयो, हामीले उपलब्धि भनेर पनि भन्यौँ, चाहे त्यो 47 सालको संविधान भनौँ, चाहे अहिले पछिको 72को चाहिँ संविधान भन्यौँ। तर यो संविधानले जुन स्वतन्त्रता र समानताको प्रत्याभूत गरेको थियो, तर त्यो प्रत्याभूत भएको कुरो तपाईँ स्वयं कानुन शास्त्री भएको नाताले पनि विश्लेषण गर्नुभयो भने के देख्नुहुन्छ भने त्यो संविधान अनुरूपको चाहिँ वन ऐन नियम रहेन। त्यो कुरामा तपाईँ हामी पहिला सबैभन्दा सहमत हुनुपर्छ। त्यो दाजुभाइको समस्या वन कार्यालय कर्मचारी र जनताबीचको समस्या थिएन। त्यो देखिँदा वन कर्मचारी र जनताबीचको समस्या किसान र देखियो, तर त्यो समस्या चाहिँ राष्ट्रिय समस्या थियो, कानुनी समस्या थियो त्यो होइन।
भनेको ऐनहरूमा नै त्यसको जुन विभेदकारी थियो भन्न खोज्नुभयो।
ऐन नै विभेदकारी ऐन भयो होइन। त्यो ऐन चाहिँ हाम्रो संविधानसँग त्यो दफा चाहिँ बाँझिएको कारणले गर्दा त्यो बदरभागी हुनुपर्ने थियो होइन। कानुनविदले अथवा यससँग सम्बन्धितले चाहिँ यसलाई चाहिँ बदर गराउनु पर्ने थियो, किनभने व्यक्तिको सम्पत्तिमाथिको अधिकारलाई संविधानले सुरक्षित गरेको छ। उसले त्यसमा चाहिँ आफ्नो हक बोक अनुसार चाहिँ गर्न चाहिँ पाउँछ, आफ्नो आस खुसी राज्य अनुसार गर्न पाउँछ। तर त्यो सालको रुख उसले उपभोग गर्न पाएन। त्यही जग्गा उसको जुन लाल पूर्जा छ भने उसले त्यहाँ धान खेती गर्न पाउने, उसले चाहिँ मकै लगाउन पाउने, कोदो लगाउनु पर्ने र उसले चाहिँ त्यसअनुसार चाहिँ बेचबिखन गर्न पाउँछ मजाले। तर उसले रुख लगायो, रुखलाई संरक्षण गर्यो, जुन रुखले चाहिँ वातावरणीय सेवा समेत दिन्छ होइन, भनेपछि उल्टो उसले सामाजिक चाहिँ सेवा पुर्याइरहेको अवस्थामा ऊ दण्डित हुनुपर्ने स्थिति चाहिँ देखिन्छ। यस मानेमा चाहिँ रुख लगाउने, आफ्नो लाल पूर्जामा भएका चाहिँ रुखहरूको संरक्षण गर्ने किसानलाई चाहिँ वन ऐनले चाहिँ अन्याय गरेकै छ र यो ऐन चाहिँ खारेज हुनैपर्छ। हामीले निजी वन सरकारवाला महासङ्घ जुन 2064 सालमा चाहिँ स्थापना भयो, यसको मुख्य मकसद पनि यही नै थियो कि राज्यको चाहिँ ऐन कानुनले चाहिँ नागरिकलाई चाहिँ समान व्यवहार गर्नुपर्छ, कानुन आफै विभेदकारी हुनु हुँदैन भन्यौँ। र पछिल्लो चरणमा पहल गर्दै जाँदा अहिले चाहिँ सालका रुखहरू चाहिँ काट्न पाउने भनेर भन्ने, यद्यपि दर्ता गर्नुपर्छ भन्ने छ, तर त्यो चिज चाहिँ हाम्रो माग होइन होइन, त्यो सरसम्म गयो। हामीले के भन्छौँ भने हाम्रो राज्य लोक कल्याणकारी राज्य हो। हामीले चाहिँ बहस गर्दाखेरि चाहिँ वन विनाश हुन्छ, मान्छेले चाहिँ निजीको चाहिँ भनेर चाहिँ सरकारी लिएर आउँछन् भन्ने यस्ता तर्कहरू पनि सुन्न पाइन्छ। हामीले के भन्यो भने लोक कल्याणकारी राज्यले त चाहिँ आफ्नो नागरिकको चाहिँ कल्याणको लागि चाहिँ लगानी गर्नुपर्छ। राज्यले आफ्नो वन क्षेत्र संरक्षण गर्न चाहिँ नसक्ने, आफ्नो वनको संरक्षणका लागि नागरिकको चाहिँ वन पैदावारमाथि प्रतिबन्ध लगाउने, यो चिज चाहिँ अन्याय हो। यो कल्याणकारी राज्यको चाहिँ यो चरित्र चाहिँ होइन होइन। तसर्थ यदि वन क्षेत्रमा चाहिँ हामीले चाहिँ भन्दा चाहिँ राज्यले चाहिँ बाहिर चाहिँ अन्यत्र राजनीतिक सवालमा, सामाजिक सवालमा चाहिँ आफू चाहिँ कल्याणकारी राज्य हुँ भने तापनि वन क्षेत्रको हिसाबमा हेर्ने हो भने वन स्रोतको व्यवस्थापन क्षेत्रमा राज्य कल्याणकारी छैन, राज्य विभेदकारी छ होइन। त्यसमा चाहिँ यो चिज चाहिँ फरक हुनुपर्छ। यसैले तपाईँले अघि समृद्धिसँग पनि जोड्नुभयो होइन, यो समृद्धिसँग चाहिँ जोडिरहँदाखेरिको मुख्य कारण चाहिँ नेक्सस चाहिँ यही नै छ। किनभने वन चाहिँ आफ्नो लालपूर्जामा भएको बोकको चाहिँ उपयोग गर्दाखेरि चाहिँ व्यवहारिक रूपमा दिए पनि भोलि उजुर बाजुर परेर छानबिन गर्दा ऊ दण्डित हुनुपर्छ होइन।
हो हो नि,
अनि त्यही भएर उसले चाहिँ वनमा आधारित कुनै उद्योग गर्न चाहँदैन, किनभने चाहिँ कुनै पनि बखत चाहिँ उसको उद्योगमा, उसको परिसरमा चाहिँ रुख चाहिँ काटिएको रुख गोलिया पर्यो देखियो भने ऊ चाहिँ दण्डित हुनुपर्छ।
हजुर
दण्डित मात्रै होइन, यो त फौजदारी ऐनअनुसार चाहिँ जेलमा जानुपर्छ।
हो
एकातिर हामीले यसलाई चाहिँ रुख त सम्पत्ति हो नि, यो त देवानीतिर जानुपर्ने हो नि त, हो कि होइन?
हो नि, हो
हो
तर यो त फौजदारीतिर आकर्षित हुन्छ, हेर्नुहोस् त, थुनिनुपर्छ।
हो हो
तसर्थ यो चाहिँ अहिले हामीले पछिल्लो चरणमा के भनेका छौँ भने यो वन चाहिँ आर्थिक स्रोत हो, इकोनोमिक रिसोर्सेस हो र लालपूर्जाको छ भने बरु केही कमी कमजोरी छ भने त्यो देवानी मुद्दाको रूपमा जानु पर्यो।
हो
यो फौजदारी मुद्दा चाहिँ यसमा आकर्षित हुनु हुँदैन, होइन? यो फौजदारी मुद्दा आकर्षित हुने भएको कारणले गर्दा चाहिँ उद्यमीहरूले चाहिँ वन क्षेत्रमा लगानी गर्न चाहँदैन, होइन?
हजुर
उनीहरूलाई डर छ, नाफा त छ, कम्पेरिटिभ एडभान्टेज त छ, तर कथम कदाचित केही भयो भने यसमा चाहिँ ठुलो जोखिम भएको कारणले गर्दा उनीहरू एकातिर आकर्षित गर्न चाहेका छन्। एक दुई अर्को जुन चाहिँ उहाँले चाहिँ पछिबाट चाहिँ यो सिमल र चाहिँ सालको केसमा चाहिँ हामीले ऐनै विभेदकारी छ, यसलाई हटाउनुपर्छ भन्यौँ, होइन? तसर्थ देखिँदाखेरि व्यक्ति र कर्मचारी बिचको द्वन्द्व अथवा समस्या भए पनि कानुन विभेदकारी भएको पीडा चाहिँ कर्मचारीले पनि र आम जनताले पनि भोग्नु परेको छ, एउटा पाटो त्यो।
हजुर हो हो
अर्को जुन लोसेपोसेको चाहिँ समस्या हेर्नु, यो एकदम व्यवहारिक समस्या र यो पनि हाम्रो चाहिँ कानुन कार्यान्वयनको समस्या हो। हेर्नुहोस्, वास्तवमा हेर्नु चाहिँ राज्यलाई पनि हामीले चाहिँ सहयोग पनि गर्नुपर्ने हुन्छ। राज्यको चाहिँ मकसद के हो, राज्यले ऐन कानुनको निर्माण चाहिँ कुन उद्देश्यले गरेको छ भन्ने पनि हेर्नुपर्छ। यस सन्दर्भमा के आकर्षित हुन्छ भने पहिला पहिला हाम्रो चाहिँ वीरतामा अथवा चाहिँ राणाकालीन समयमा जग्गा चाहिँ वीरताको रूपमा चाहिँ थिए, होइन?
हजुर
त्यस कारणले गर्दा जग्गा चाहिँ व्यक्तिको भन्दा कुनै मुखियाहरू वीरताको रूपमा रहन्थे। यसलाई चाहिँ वन पनि त्यसै किसिमले चाहिँ वीरताको थियो। त्यही भएर राज्यले 2013 सालमा निजी वन जङ्गल राष्ट्रियकरण ऐन लिएर आयो, होइन?
हजुर
यो ऐनको चाहिँ स्पष्ट के भनेको थियो भने पहाड र उपत्यकामा चाहिँ 25 रोपनी चाहिँ यदि चाहिँ कसैले वन बनाई हुर्काइराखेको छ भने त्यसलाई वन मानिने छैन भनेको छ। तराईमा चाहिँ 5 बिघा, होइन? अर्थात् तराईमा 5 बिघा, पहाड र उपत्यकामा चाहिँ 25 रोपनी वनै छ भने पनि हुर्काइ पालेको छ भने त्यसलाई वन मानिँदैन, त्यो निजी वन जङ्गल राष्ट्रियकरण ऐनले चाहिँ समेट्दैन है भनिछ।
हजुर
यसको अर्थ चाहिँ तिमीले रुख लगाऊ, संरक्षण गर भनेकै हो,
हजुर
हजुर हो हो
होइन? ऐनको मकसद के हो भने जो वीरताको रूपमा रहेका थिए, होइन? जुन आज हामीले चितवन राष्ट्रिय निकुञ्ज, बर्दिया राष्ट्रिय निकुञ्ज भन्छौँ, जति पनि ठुल्ठुला सामुदायिक वन भन्छौँ, आज वन हाम्रो चाहिँ 45% भयो भन्छौँ नि,
हो हो
हजुर
त्यो चाहिँ हुनुको उपलब्धिको मुख्य कारण यो निजी वन जङ्गल राष्ट्रियकरण ऐन 2013 ले यदि त्यस्ता वीरताल जग्गाहरू चाहिँ राष्ट्रियकरण नगरेको भए आज यो वन स्थिति हुँदैन थियो।
हजुर
आज जुन वनको क्षेत्रफल जुन हामीले राष्ट्रिय वन भनेर भन्छौँ नि, त्यसको श्रेय त्यो निजी वन जङ्गल राष्ट्रियकरण ऐनमा चाहिँ जान्छ, होइन?
हजुर हो हजुर
त्यो यो एउटा त्यसको चाहिँ सकारात्मक पक्ष हो भने अर्को नकारात्मक पक्ष चाहिँ के भयो भन्नुहुन्छ भने जब त्यसपछि 2019मा चाहिँ नापी आयो, होइन? नापी आउँदाखेरि चाहिँ नापीले के भन्यो भने रुखहरू भएको चिज चाहिँ उसले चाहिँ नाप्दिन चाहिँ चाहेन, होइन?
चाहिएन।
हो
उसले नाप्दिन चाहेन चाहिँ त्यस कारणले गर्दा चाहिँ त्यो त समाजमा त चाहिँ संवाद त फैलिहाल्यो। नापी आयो, मेरो त चाहिँ जङ्गल भएको रुख चाहिँ नाप्दैन, किनकि निजी वन जङ्गल राष्ट्रियकरण ऐनले चाहिँ राष्ट्रियकरण गरिदिएको छ भने, होइन?
हो
नापीको डोरले चाहिँ रुख भएको ठाउँ चाहिँ ननाप्दिने भनिसकिसकेपछि त के भयो त भने मान्छेहरूले चाहिँ रुख चाहिँ काट्न थाले अनि आफ्नो चाहिँ जग्गा चाहिँ हुने भयो, होइन?
हजुर नापेर वन जनाइदिने, ननाप्ने भन्दा नापेर वन जनाइदिने, वन जनाइदिने, व्यक्तिको पूर्जा पाउने भएन, निजी वनमा मिलेन।
अब नापिदिने भयो, त्यो वन जनाइदिने भयो, वन जनाइदिने व्यक्तिको चाहिँ भएन, व्यक्तिले पूर्जा पाउने भएन, होइन? त्यस कारण चाहिँ व्यक्तिले आफ्नो पूर्जा पाउनको लागि के गर्ने भयो त भन्दा आफ्नो चाहिँ भएको चाहिँ रुखहरू वनहरू चाहिँ मास्ने भयो।
हो
यसरी चाहिँ वन विनाश चाहिँ त्यो नापीको कारणले हुनु चाहिँ पुगेको वास्तवमा जग्गा नापजाँच गर्ने सिलसिलामा, होइन?
हजुर हो
र त्यही सिलसिलामा चाहिँ हाम्रो जुन चाहिँ जनजाति समुदायहरूले चाहिँ जुन चाहिँ आफ्नो भोगाधिकार रूपमा राख्ने रोसीपोसी हो, होइन? उहाँहरूले चाहिँ चरण त गर्नुहुन्थ्यो, तर चाहिँ त्यसलाई चाहिँ उहाँहरूले चाहिँ उपभोग गरेको चाहिँ कानुनी रूपमा चाहिँ दर्ता नभएको स्थितिले गर्दा चाहिँ त्यो उहाँको एउटा सांस्कृतिक रूपमा पनि भएको चाहिँ त्यो देखियो, भोगाधिकार भएको तर चाहिँ लालपूर्जा नभएको, होइन? त्यो एउटा समस्याको रूपमा चाहिँ रहेको चाहिँ छ, त्यो अझै पनि विद्यमान चाहिँ छ।
हजुर
यसले गर्दा त्यो पनि चाहिँ यो कानुन कार्यान्वयनको चाहिँ समस्या हो, होइन? अब कानुनलाई वास्तवमा चाहिँ राज्यले एउटा चाहिँ विशुद्ध रूपमा चाहिँ व्यवस्थापन गर्ने सिलसिलामा अथवा चाहिँ असल नियतले लिएर आए तापनि त्यसको सञ्चार सम्प्रेषण तदनुरूप हुन सकेन, राज्यका अरू आफ्ना निकायहरू बिचमा चाहिँ समन्वयात्मक हुन सकेन भने पनि त्यसको मारमा चाहिँ जनता पर्छन् भन्ने कुराको त्यो एउटा चाहिँ प्रमाण चाहिँ
हो हो हजुर
यो जस्तो निजी वनको अवधारणा आयो 2013 सालमा भन्नुभयो होइन, निजी वन र राष्ट्रिय वन फरक फरक विषय भए र अहिले पछिल्लो समय उपभोक्ता सामुदायिक वन उपभोक्ता समिति मार्फत पनि वनको संरक्षण र उपभोग गर्दै आइरहेको छ।
हजुर विषय हुन्। हजुर हजुर हजुर।
तर व्यावसायिक हिसाबले भन्नुपर्दा व्यावसायिक प्रयोजनको लागि वनको कतिको सदुपयोग अथवा उपयोग कतिको गरिएको छ, यसमा आधारित उद्योग धन्दाहरू नेपालको हालको अवस्थामा कस्ता छन् अनि नेपालमा आयात कसरी भइरहेछ कि हामीले निर्यात गरिरहेछौँ कि, थोरै व्यावसायिक दृष्टिकोणले हामीले वनको कतिको सदुपयोग गरिरहेका छौँ?
राम्रो प्रश्न उठाउनुभयो तपाईँले। यसमा पनि फेरि चाहिँ जाँदाखेरि के हुन्छ भने यो वन क्षेत्रलाई हेर्ने दृष्टिकोण र वनमा चाहिँ रहेका सरकारलाई हेर्ने दृष्टिकोणमा वनको ऐन अझ यसमा पनि विभेदकारी छ। अघि मैले विभेदकारी चाहिँ एउटा किसानको पक्षबाट भने अब तपाईँले जब यसलाई व्यवसाय र समृद्धिको रूपमा चाहिँ हेर्नुहुन्छ भने चाहिँ नेपालको वन क्षेत्रको लगभग चाहिँ दुईवटा पार्ट हुन्छ। एउटा चाहिँ राष्ट्रिय वन हुन्छ, अर्को चाहिँ निजी वन हुन्छ। निजी वन भनेको चाहिँ व्यक्तिको स्वामित्वमा भएको चिज भयो, उसको लाल पूर्जाको। वास्तवमा त्यसमाथि उसको पूर्ण चाहिँ स्वतन्त्रता र चाहिँ स्वायत्तता हुनुपर्ने हो, त्यो राज्यले चाहिँ दिएको छैन, त्यो कुण्ठित गरेको छ। एउटा विभेद त त्यहाँ गर्यो गर्यो। अर्को विभेद के छ भने राष्ट्रिय वन छ। यो राष्ट्रिय वन भनेको राष्ट्रको प्राकृतिक स्रोत र साधन हो।
हजुर
राष्ट्रको प्राकृतिक स्रोत र साधनलाई चाहिँ हाम्रो संविधानले के भन्छ भने यसको चाहिँ बृहत्तर उपयोग गर्नुपर्छ, राष्ट्रको समृद्धिमा लगाउनुपर्छ र यस्तो प्राकृतिक स्रोत र साधन कुनै पनि व्यक्ति, निकाय वा समूहको मात्रामा मात्रै केन्द्रित हुन नदिई त्यसमाथि सबैको पहुँच हुनुपर्छ भन्ने हाम्रो चाहिँ राज्यको नीति छ, होइन?
हजुर
तपाईँ कानुन हुनुहुन्छ, तपाईँले स्पष्ट दिन्छ, यो संविधानले गरेको व्यवस्था हो।
हजुर।
तपाईँले हेर्नुहुन्छ भने व्यवहारमा यस्तो चाहिँ छैन। वन स्रोतमाथि अहिले त चाहिँ सरकारको भन्दा पनि चाहिँ सामुदायिक वन उपभोक्ता समूहको चाहिँ पहुँच छ। लगभग करिब चाहिँ 36% वन स्रोत चाहिँ कसको छ त भन्दा चाहिँ समुदायको पहुँचमा छ।
ए
त्यसको व्यवस्थापन गर्ने, त्यसको चाहिँ उपयोग गर्ने र त्यसबाट पाएको प्रतिफलमाथि पनि सामुदायिक वन उपभोक्ता समूहहरूकै अधिकार छ, अर्थात् समुदायको पकडमा बढी छ। तर राज्यको वन स्रोतमाथि निजी क्षेत्रको पहुँच चाहिँ छैन, होइन?
हजुर हो,
बहुत कम मात्रामा चाहिँ कबुलियती वन भन्ने छ। प्राथमिकता चाहिँ अझ चाहिँ सामुदायिक वनलाई नै दिने भनेको छ र त निजी क्षेत्रले चाहिँ चाहेर पनि चाहिँ वन स्रोत चाहिँ प्राप्त गर्न सकेको स्थिति छैन। उसले पाउनको लागि धेरै जटिल चिजहरू चाहिँ छन्, होइन? एकातिर चाहिँ सामुदायिक वनको चाहिँ विकासका लागि चाहिँ राज्यले स्रोत, साधन र अधिकार चाहिँ सबै दिएको छ, तर निजी क्षेत्रलाई यसरी तिमीले वन स्रोत व्यवस्थापन गर्नका लागि, वन उद्यम विकास गर्नका लागि भनेर चाहिँ दिने चाहिँ सहज वातावरण चाहिँ छैन, होइन? त्यस कारणले गर्दा त्यसमा चाहिँ व्यवस्था त छ, तर त्यो चाहिँ जटिल छ र त्यसले चाहिँ दिन चाहिँ सक्दैन। समुदायले चाहेसम्म चाहिँ यता निजी क्षेत्रलाई चाहिँ आउन चाहिँ दिँदैन, होइन? अर्थात् चाहिँ उसले पहिलो प्राथमिकता सामुदायिक वन भनेको कारणले गर्दा चाहिँ समुदायमा नै जान्छ, निजी क्षेत्रलाई जाँदैन।
हजुर हो,
जो निजी क्षेत्रले चाहिँ प्राकृतिक स्रोत अथवा वन स्रोतमाथि पहुँच नभएको कारणले गर्दा उसँग आफ्नो छुट्टै वन क्षेत्र छैन कि उसले लाल पूर्जा लिनु पर्यो। लाल पूर्जाबाट वन स्रोत चाहिँ ठुलो क्षेत्रफलमा लिनको लागि फेरि चाहिँ यो 75 रोपनीको चाहिँ हदबन्दी छ, भूमि ऐनले चाहिँ त्योहरू दिँदैन। अब 75 रोपनी जग्गामा मात्रै चाहिँ वन स्रोत लगाएर व्यवस्थापन गरेर त्यो त सम्भव छैन, होइन?
हजुर हो,
त्यसमा चाहिँ चक्ला वनको व्यवस्थापन गर्न निजी क्षेत्रले चाहिँ सक्दैन एकातिर, होइन? अर्कोतिर चाहिँ राष्ट्रिय वन जुन चाहिँ प्राप्त गर्न सक्ने अवसर हो, त्यो अवसर चाहिँ कुण्ठित गराइदिएको छ, होइन?
हजुर हो,
त्यस कारणले गर्दा यसमा चाहिँ बहस चाहिँ हामीले चाहिँ चलाइ।
यो वन काठ पैदावारको सहज रूपमा उपयोग नभएकै कारणले, त्यो झन्झटिलो प्रक्रियाको कारणले पनि हो कि चोरी निकासी धेरै हुने यस्तो हुने पनि हामी बढी सुन्छौँ नि।
हजुर,
यो झन्झटिलो प्रक्रियाको कारणले गर्दा केही सीमित वर्गहरूले चाहिँ चोरी निकासीतिर बढी चाहिँ फोकस भएका हुन् कि, त्यसको कारण त्यो पनि हो कि?
अब यसलाई चाहिँ हामीले दुईवटा किसिमले चाहिँ लिनु पर्ला। हिजोको दिनमा चाहिँ चोरी निकासी चाहिँ भएको थियो भन्ने कुरा स्वाभाविक हो, होइन? किनकि चाहिँ यदि हामीले वन स्रोतको व्यवस्थापन गऱ्यौँ भने मान्छेले चाहिँ किन चोर्छ भने दुईवटा उद्देश्यले चोर्छ। एउटा चाहिँ आफ्नो चाहिँ दैनिक आवश्यकताहरू पुरा गर्नलाई र अर्को चाहिँ व्यावसायिक लाभ प्राप्त गर्नका लागि, होइन? यो प्राकृतिक स्रोत पनि भएको र संरक्षण पनि भएको कारणले गर्दाखेरि चाहिँ हाम्रो चाहिँ कानुन पनि कडा छ, यदि चाहिँ चोरी निकासी भयो भने दण्डित पनि हुनुपर्छ, होइन? र मान्छेले चाहिँ दण्डित हुने सन्दर्भमा दुईवटा चिज हेर्छ। अब आफूले चाहिँ कानुनकोले गर्ने सजायबाट हुने चाहिँ जुन परिणाम र चाहिँ चोरी गर्दा प्राप्त हुने प्रतिफल, त्यो दुईवटा चिज चाहिँ जोडिएको चाहिँ हुन्छ। तर तपाईँले यहाँ हेर्नुभयो भने चाहिँ काठ दिनभरि काम गरेर चाहिँ दाउरा लिएर आउने मान्छे पक्रियो भने उसले चाहिँ त्यति साह्रो चाहिँ प्रतिफल प्राप्त गर्न सक्दैन, उसले दैनिक ज्याला पनि चाहिँ प्राप्त गरेको चाहिँ हुँदैन, होइन?
हो, आधार गरेको
यदि चोरी निकासीको चाहिँ आधारभूत आवश्यकताको रूपमा चाहिँ त्यो हुन्छ।
आधारभूत आवश्यकता अनुसार।
तर गोलिया काठहरू ट्रकमा उसमा लिएर आउने त्यो फरक पाटो हो, त्यो दण्डित हुनुपर्छ।
हो,
तर यसै चिजलाई पनि जुन हाम्रो चाहिँ वन विनाशको चाहिँ बाटोलाई चाहिँ हामीले हेर्ने भने यदि वन व्यवस्थापन गऱ्यौँ भने त्यस्ता चोरी निकासीहरू चाहिँ हट्छन् भन्ने कुरो चाहिँ जुन वन वैज्ञानिक वन व्यवस्थापन चाहिँ गरेर काठ दाउराहरू उत्पादन गरियो, होइन, त्यसले चाहिँ जो हिजो चोर थिए तिनलाई नै हामीले चाहिँ व्यवस्थापन, जस्तो चाहिँ यो सामुदायिक वन भन्नुहुन्छ भने त्यो सामुदायिक वनको अवधारणा नै के हो भने चाहिँ त्यहीँका उपभोक्ताहरूलाई वन स्रोत दिने, हिजो जसलाई हामीले चोर भनेको थियौँ, चोरी निकासी गर्छन् भनेको थियौँ, उनीहरूलाई नै संरक्षण गर्न दिने, त्यस कारणले उनीहरूले संरक्षण भएको छ होइन।
हो, हो,
त्यस कारण चाहिँ त्यो पाटो चाहिँ हामीले चाहिँ हेर्नुपर्छ। त्यस कारण चाहिँ चोरी निकासी गर्छ किन भन्दा चाहिँ आफ्नो आधारभूत आवश्यकता पुरा गर्नलाई सामुदायिक वन चाहिँ अवधारणा त्यही नै हो होइन। त्यस कारणले गर्दा सामुदायिक वनले चाहिँ संरक्षणमा टेवा पुऱ्याएको हुन्छ। अब यहीँनिर जुन चाहिँ निजी क्षेत्रलाई विभेद किन हुन्छ भनेर जुन मैले वन ऐनमा चाहिँ त्यो सालको लगायतको कुरो किन गरेको भने राज्यले सामुदायिक वन त्यतिखेर दियो, दिँदाखेरि के भन्छ भने त्यो वन क्षेत्रको संरक्षण गर्नका लागि समुदाय सबल छन्, सक्षम छन् होइन, त्यस कारणले गर्दा वन हस्तान्तरण गरियो भन्ने चाहिँ भनेपछि अब समुदायले वन स्रोत चाहिँ संरक्षण गरिसकेका छ भने त्यो निजी वनको चाहिँ खुल्ला गरिदिनलाई राज्यलाई किन आपत्ति?
हजुर, हो नि,
किनकि चाहिँ त्यसको जिम्मा त एक त राज्य आफैले लिनुपर्छ आफ्नो वन स्रोत जोगाउन, राज्यले त्यो वन जोगाउन समुदायलाई दिएको छ, समुदायले चाहिँ हामीले यो वन जोगाउँछौँ भनेर चाहिँ सरकारसँग चाहिँ सम्झौता गरेर कार्ययोजना बनाएर गरेका छन्।
हो,
त्यो सम्झौता गरे बापत चाहिँ पहिल्यैदेखि संरक्षण भएका वनहरूको पनि काठहरू व्यवस्थापन गरेर वन पैदावार बेचेर आम्दानी गर्न पाउँछन्, त्यो आम्दानी पनि उनीहरूले आफ्नो समाजमा वन स्रोत व्यवस्थापनमा खर्च गर्न पाउँछन्। भनेपछि एकातिर संरक्षणको सुनिश्चितता हुँदाहुँदै पनि फेरि निजी जग्गामा भएका रुखहरूलाई चाहिँ प्रतिबन्ध लगाउने, अप्ठ्यारो पार्ने चिज चाहिँ त्यो चाहिँ विभेदकारी चाहिँ हो होइन। यस कारण चाहिँ हामीले यसरी हेर्न चाहिँ पर्छ। जुन तपाईँले चाहिँ उत्पादन हुन्छ हामी कहाँ पुग्छ पुग्दैन भन्ने विषय पनि उठाउनु भयो। हाम्रो वन स्रोतलाई चाहिँ व्यवस्थापन गर्ने हो भने लगभग हामीले चाहिँ 15 करोड चाहिँ क्युबिक काठ उत्पादन गर्न चाहिँ सक्छौँ वार्षिक हाम्रो चाहिँ हो होइन।
वार्षिक।
तर अब अहिले चाहिँ जम्मा 3 करोड चाहिँ भएको चाहिँ छ होइन। तर हाम्रो चाहिँ 6-7 करोड मात्रै चाहिँ हाम्रो चाहिँ यहाँको चाहिँ माग हो होइन। बाँकी चिज हामीले चाहिँ बाहिर निकासी गर्न पनि चाहिँ सक्ने स्थिति छ। तसर्थ त्यो चाहिँ हाम्रो चाहिँ व्यवस्थापन चाहिँ हुन चाहिँ सकेको छैन। वनलाई चाहिँ हेर्ने दृष्टिकोण भनेको खालि यो चाहिँ संरक्षण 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 मात्रै भयो कि यो चाहिँ आर्थिक स्रोत हो, यसलाई हामीले चाहिँ व्यवस्थापन गरेर यसलाई उत्पादन लिन सक्छौँ, यसलाई बजारमा लान सक्छौँ र यसले चाहिँ प्रतिस्पर्धामा चाहिँ यसले चाहिँ यो चाहिँ अलिक चाहिँ लोकप्रिय पनि हुन्छ भन्ने चिज हामीले दिन चाहिँ सकेको छैन। किनकि चाहिँ अब मान्छेले चाहिँ काठ दाउरा, काठबाट आउने उत्पादन हुने सामग्रीहरू आखिर घरायसी सामग्री नै त हुन् होइन। काठ महँगो भएर सहज किसिमले उत्पादन हुन नसकेको भएर नै मान्छे चाहिँ प्रतिस्थापक वस्तुहरू अल्मुनियमहरूमा फलामहरूमा चाहिँ गएको हो नि त होइन। त्यस कारण यदि हामीले व्यवस्थापन गऱ्यौँ भने हामीले यहीँको काठ दाउराले चाहिँ पुग्छ, त्यसलाई हामीले गर्न चाहिँ सक्ने स्थिति चाहिँ छ।
म सरोजजीतिर आएँ।
हजुर,
व्यावहारिक रूपमा निजी वन अथवा उद्योग व्यवसायीहरूलाई चाहिँ वन पैदावारको प्रयोगमा चाहिँ अत्यन्तै कठिन छ भनेर सरले जसरी उल्लेख गर्नुभयो, ऐन कानुनले के भनेको छ, व्यवसायीलाई चाहिँ साँच्चीकै अप्ठ्यारो पारेको हो कि यो चाहिँ बाहिर यत्तिकै ल्याइएको कुरा पो हो कि के देख्नुहुन्छ?
हजुर, हजुर, हो हो नि। होइन, अब यो त विष्णु ज्ञवाली सर जतिको विज्ञले भनिसके पछाडि त्यसलाई त हामीले क्रस चेक गर्नै परेन, उहाँले त्यसलाई बेहोरेर आउनुभएको छ। अनि यसमा चाहिँ जुन कुरा उहाँले जुन कुरा भन्नुभयो कानुनी झन्झट, अब यहाँ अहिले हाम्रो बहसमा दुईवटा कुरा निस्क्यो, एउटा निजी वन, एउटा सरकारी वन।
कानुनी झन्झटिलो कस्ता रहेछन् त, अलिकति त्यसमा थोरै प्रकाश पारौँ।
हजुर,
निजी वनको कुरामा त उहाँले भनिसक्नुभयो, त्यो त सम्पत्तिको विषय हो। सम्पत्तिको विषयमा त देवानी दायित्व आकर्षित हुनु पर्यो। जब कानुनमा कुनै पनि घटनामा देवानी र फौजदारी आकर्षित हुन्छ भने देवानी दायित्व प्रिभेल गर्छ, त्यसले अग्राधिकार पाउँछ भन्ने त कानुनी सिद्धान्तकै कुरा हो। यसबारेमा त सर्वोच्च अदालतले पटक पटक व्याख्या गरेको छ। भनिसके पछाडि निजी वनलाई त निजी जङ्गल निजी वनलाई त त्यो त यो वन ऐनको क्याटेगोरीमै पार्न आवश्यक छैन उहाँले भनेअनुसार मैले बुझेको त होइन, होइन सर?
एकदम एकदम होइन।
निजी वनलाई हामीले छुट्याउनु पर्यो।
होइन, तपाईँ कानुनको ऊ भएको भएर पनि चाहिँ मैले भनेको चाहिँ तथ्य चाहिँ तर्क चाहिँ कानुन सम्मत हो कि होइन हजुरले पनि स्पष्ट गर्नु।
हो, कानुन हो, कानुन सम्मतै हो नि। उहाँले भन्नुभएको कुरा त निजी वन त सम्पत्तिको अधिकार हो। धारा 25 ले हामीलाई सम्पत्तिको, आफ्नो सम्पत्तिको उपभोग गर्न पाउने, बेचबिखन गर्न पाउने, त्यसलाई चाहिँ स्वरूप परिवर्तन गर्न पाउने हरेक अधिकार छ नि आफूलाई।
एकदम
त्यो निजी वनलाई त हामीले त यो क्याटेगोरीमा राखेर यति झन्झटिलो बनाउँदा त्यो समाजमा त्यसको प्रतिफल के भयो भन्ने कुरा त देखिहाल्यौँ हामीले। निजी वनलाई आफ्नो बारीको रुख काट्नको लागि यो प्रक्रिया के छ, यो हाम्रो देशमा यति धेरै प्रक्रिया भयो कि यो प्रक्रियाले थिचिएको भयो कि हामी सबैलाई। आम नागरिकको सम्पत्तिको हक छ, त्यो त तत्काल उपभोग गर्न पाउनु पर्यो नि त, उसले त उपभोग गर्नु पर्यो।
एकदम एकदम
भोलि त्यो निजी वनले गर्दाखेरि कतै त्यही आधार देखाएर सार्वजनिक वनको पनि विनाश हुन्छ कि, त्यसको तस्करी रोक्नुपर्ने भयो भनेर त्यसलाई नियमन गर्नको लागि केही सानो हदसम्म एउटा केही व्यवस्था गर्न सक्ने कुरा बेग्लै भयो। तर यहाँ त त्यसको लागि निजी वन दर्ता गर, यहाँ जाऊ त्यहाँ जाऊ, त्यो चरीचरणको लागि हाम्रो नियमावलीमा व्यवस्था रहेछ क्या। त्यो नियमावली व्यवस्थामा घरपालुवा जन्तु अनि अथवा त्यो चरीचरणको लागि पनि त्यो मान्छेले म चराउँछु भनेर भन्यो भने लाइसेन्स लिनु पर्यो अरे, डिभिजन वन कार्यालयमा गएर। त्यो चराउनुको लागि त स्थानीय निकाय छ, वडा छ, त्यो एउटा सानो आफ्नो वन्यजन्तु चराउनुको लागि त त्यो त स्थानीय निकायमा जानुपर्ने वातावरण हुनु पर्यो नि त।
भनेको पशुपालन गर्नको लागि पनि उसले त्यो दर्ता गर्नु पर्यो।
पशुपालन गर्नको लागि पनि उसले दर्ता गर्नु पर्यो, उसले डिभिजन वन कार्यालयमा गएर अनुमति लिएर आउनु पर्यो, चरीचरणको लागि पनि, घाँस दाउरा गर्नको लागि पनि। त्यो एकदम झन्झटिलो भयो।
तर यसलाई चाहिँ त्यो पाटो भनेको चाहिँ यो सामुदायिक वनहरू नभएको त्यतिखेरको पहिलेको प्रावधान हो।
अब
यो चाहिँ अलिकति हिमाली भेगको क्षेत्रमा जहाँ सामुदायिक वन छैनन् भन्ने, तर त्यसलाई चाहिँ समाधान गर्नका लागि चाहिँ त्यो भेगका मानिस जुन चाहिँ राष्ट्रिय वनमा चाहिँ चरिचरणमा जानका लागि पनि चाहिँ यदि सामुदायिक वन बनायो त्यो समूहले भने चाहिँ अनि कार्ययोजनामा चाहिँ उनीहरूले त्यो व्यवस्थापन गरेर चाहिँ जान सक्छन्। डिभिजन वन कार्यालय र त्यो समूहको बिचको चाहिँ सम्झौतामा कार्ययोजनामा चाहिँ चरिचरण गर्ने, त्यसलाई चाहिँ अब चरिचरण गर्न चाहिँ रोटेसनल ग्राजिङ भन्छ होइन, क्रमिक रूपमा यो वर्ष यो, यो वर्ष भनेर त्यसलाई चाहिँ त्यो समस्या चाहिँ समाधान हुनसक्छ। तर त्यो सामुदायिक वन नभएको स्थितिमा पनि चाहिँ त्यो दिने व्यवस्था चाहिँ कानुनमा चाहिँ राखिएको हो।
हो त्यो सरकारी वनहरू कसैले सामुदायिक कसैले नचलाएको वनहरूमा चाहिँ त्यो व्यवस्था रहेछ होइन।
त्यो व्यवस्था राखेको छ।
अर्को कुरा चाहिँ उहाँले जुन भन्नुभयो निजी क्षेत्रलाई होइन, अब निजी क्षेत्रले आफै निजी वन दर्ता गरेर गर्न पाउनुको लागि जग्गाको हदबन्दीले रोक्यो होइन। एकदम ठुलो अब वन्यजन्तुसँग सम्बन्धित प्लाइवुड फ्याक्ट्री बनाउनु पर्ने भयो नेपालमा, यति धेरै स्रोत छ भने पछाडि त उसलाई त त्यो आफ्नो निजी वनले मात्रै पुग्ने भएन। त्यो प्लाइवुड उत्पादन गर्ने मान्छेले त्यो कम्पनीले त्यो निजी क्षेत्रले अब त्यो सरकारी वनमा चाहिँ उसले पाउने कि नपाउने भन्ने सम्बन्धमा यो त आवश्यकता हो।
हो, एकदम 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 एक हजुर।
मैले देखेको कानुनको कुराहरू जस्तो उसलाई चाहिँ कबुलियती वन भनेर कबुलियती वन दिने व्यवस्था चाहिँ भयो, तर कबुलियती वनमा चाहिँ कस्तो वन दिने भन्दाखेरि बिग्रेको वनहरू, 20% भन्दा कम घनत्व भएको वन भएको वनहरू, अब त्यो वनहरू मात्रै उनीहरूले बिग्रेको वनहरूबाट कति उत्पादन गर्ने होला होइन, कति बिक्री गर्ने होला, कति त्यहाँबाट लिन सक्ने होला, अनि त्यो एउटा व्यवस्था भयो। अर्को अब जडीबुटीका कुराहरू छन् नि, जडीबुटीमा त नेपाल त एकदम अथाह धनी देश, एकदम जडीबुटी नै जडीबुटी भएको देश भनेर बुझिन्छ।
हजुर
तर जडीबुटीको लागि पनि त जडीबुटी पाउने विशेष ठाउँ भनेको त वन नै भयो।
भन्ने
त्यो वनमा पनि जडीबुटी उत्खननको लागि अथवा जडीबुटी सम्बन्धी व्यवसाय गर्नको लागि अहिले पछिल्लो अवस्थामा नियम 14 मा एउटा व्यवस्था थपिएको रहेछ 1 क भनेर, त्यो पनि सरकारको कम्पनीले मात्रै पाउँदो रहेछ कि त्यसमा पनि त निजी क्षेत्रले पाउनु पर्ने व्यवस्था हुनुपर्ने हो मैले देखेको कुरा होइन। यसलाई त निजी क्षेत्रलाई संविधानले पनि त पेसा व्यवसाय रोजगार गर्नु पाउने स्वतन्त्रता छ नि त त्यहाँ।
निजी क्षेत्रलाई बन्देज छ
उसले पेसा गर्नको लागि त उसले वन विनाश पो गर्नु भएन होइन, वन मासेर सिद्ध्याउनु पो भएन, वन जस्तो थियो त्यही अवस्थामा रहने गरी अथवा त्यो वनलाई अझ वनको चाहिँ त्यो क्षमता अथवा त्यो घनत्व वृद्धि हुने गरेर फेरि उसले केही काम गर्न त रोक लगाउनु पर्ने होइन।
भनेको जडीबुटी त्यहाँ खोज अनुसन्धान गर्नलाई पनि प्राइभेट क्षेत्रलाई
यो त खोज अनुसन्धानको लागि त तपाईँले अनुमति दिएर त्यो थोरै मात्रामा गर्न सकिने कुरालाई त यसले रोक्ने कुरा भएन होला।
अनुमति छैन।
तर उसले व्यावसायिक रूपमा म जडीबुटीको उत्खनन गर्छु, जडीबुटीको म गर्छु भन्यो भने सरकारी कम्पनीहरूले पाए, तर निजी कम्पनीहरूलाई चाहिँ त्यसले निषेध गर्यो।
उत्खनन ओके पाए, राष्ट्रिय वनमा चाहिँ निषेध गर्यो।
अघि नै दाइले पनि उठाउनु भयो नि, प्राकृतिक स्रोतको उत्खनन, प्राकृतिक स्रोतको सदुपयोग, यो त जनताले नागरिकले गर्न पाउने हक भयो नि। यसमा त संविधानको त्यो हकलाई चाहिँ के गरिदियो भन्दा कानुनले बन्देज लगाइदियो।
एकदम त्यो संविधानले चाहिँ प्राकृतिक स्रोतमाथि सबैको पहुँचको चाहिँ सुनिश्चितता गरिदिएको होइन, चाहे त्यो गरिब होस्, विपन्न होस् अथवा निजी क्षेत्र होस् होइन, अथवा चाहिँ भनौँ न उद्यमी होस्, किसान होस्, हरेकले चाहिँ राज्यको प्राकृतिक स्रोतबाट चाहिँ फाइदा लिन पाउनुपर्छ, त्यसमा पहुँच हुनुपर्छ। जुन तपाईँले अघि समृद्धिको कुरो उठाउनु भएको थियो वन क्षेत्रबाट होइन, त्यो नहुनुको एउटा कारण चाहिँ जुन अहिले हामीले चाहिँ छलफल गरौँ र उहाँले पनि स्पष्ट रूपमा भन्नुभयो जुन कानुनका दफाहरू होइन, जुन वन ऐन चाहिँ संविधानसँग चाहिँ धेरै हदसम्म बाँझिएको छ, जसले गर्दा समृद्धिमा चाहिँ यसले चाहिँ नकारात्मक छ होइन। अर्थात् चाहिँ प्राकृतिक स्रोत, वन स्रोत भनेको यसबाट धेरै वनमा आधारित उद्यमहरू चाहिँ सिर्जना हुन सक्छन् होइन। हामीले चाहिँ यदि आफूलाई अलिकति अगाडिको समयमा हेर्ने हो भने हाम्रा धेरै उद्यमहरू चाहिँ वन क्षेत्रमा हुन्, चाहे त्यो चाहिँ खुटोको उद्यम होस्, चाहे जडीबुटीका हुन्, इसेन्सियल ओइलहरू हुन्, अर्थात् हाम्रा उद्योगहरू वन क्षेत्रसँग जोडिएका चाहिँ उद्योगहरू थिए कि पहिला होइन। सानो चाहे घरेलु उद्योगहरू चाहिँ प्रायः धेरै वनसँग चाहिँ जोडिएका हुन्छन् होइन। तर यसको स्केल हुन नसक्ने र अलिकति चाहिँ माथि जान नसक्नुको मुख्य कारण के भने कानुन चाहिँ झन्झटिला हुन्, होइन। कानुन झन्झटिला हुन् भनेर यति भनिरहँदाखेरि पनि अर्को एउटा पाटो पनि चाहिँ हामीले चाहिँ बिर्सनु चाहिँ हुँदैन। जस्तो अनि तपाईँले चाहिँ प्लाइवुडहरूले चाहिँ पाउँदैन हो, राष्ट्रिय वन चाहिँ पाउन सक्ने स्थिति छैन दुईवटा कारणले गर्दा। एउटा चाहिँ पहिलो प्राथमिकता चाहिँ सामुदायिक वनमा जान्छ, अनि त्यसो हैसियत बिग्रेको पनि चाहिँ गरिबका लागि कबुलियती भन्नेलाई जान्छ, होइन, निजीमा पाउन सक्दैन। तर अर्को एउटा पाटो चाहिँ पनि राज्यको वन ऐनले दिएको छ। त्यो भनेको के हो भने चाहिँ सामुदायिक वन उपभोक्ता समूहहरूले चाहिँ वन उद्यम तथा पर्यापर्यटन सञ्चालन गर्नका लागि चाहिँ सामुदायिक वन उपभोक्ता समूहहरू आफैले अथवा चाहिँ निजी क्षेत्रसँग अथवा चाहिँ स्थानीय तहसँग मिलेर चाहिँ त्यस्ता उद्योगहरू सञ्चालन गर्न सक्छन् भन्ने एउटा पाटो छ। हेर्नुहोस्, दफा 34 सामुदायिक
भनेको त्यो सामुदायिक वनहरूमा।
सामुदायिक साझेदारी।
वनहरूले सामुदायिक वनको उपभोक्ता समूहले चाहिँ निजी क्षेत्रसँग स्थानीय तहसँग मिलेर चाहिँ उद्यमहरू पर्यापर्यटनहरू सञ्चालन गर्न सक्छ भन्ने एउटा पाटो छ। तर यो पाटोलाई चाहिँ अलिकति चाहिँ व्यवहारिक रूपमा चाहिँ अगाडि बढाउन चाहिँ सकिएको छैन। समुदायले त्यो चाहिँ चाहेको छैन। उनीहरूको के छ भने निजी क्षेत्र आयो भने वन विनाश हुन्छ भन्ने चिज छ, जबकि समुदायले त चाहिँ हामीले संरक्षण गर्न सक्छौँ भन्ने त्यो चेतना छ नि त। लगभग त्यो 40 वर्षसम्म हामीले सामुदायिक वन जोगाएर राख्यौँ, संरक्षण गऱ्यौँ।
हजुर हो,
हिजोको दिनमा चाहिँ समुदायले गरेको योगदानलाई चाहिँ हामीले सम्मान गर्नुपर्छ, होइन। हैसियत वन बिग्रेको वन क्षेत्र, नाङ्गा भएका डाँडाहरूलाई चाहिँ पुनर्स्थापना भएर आजको स्थितिसम्म आएको छ। अब त उत्पादन दिने बेला भएको छ। हिजो चौकीदारी गर्नुभयो, अब उद्यमी बनेर चाहिँ मालिक बन्ने व्यवस्था छ र त्यो वन ऐनको दफा 34 ले चाहिँ त्यो अवसर दिएको छैन। त्यसलाई चाहिँ हामीले लानु पऱ्यो कि होइन। जस्तो सामुदायिक वन उपभोक्ता समूह अहिले चाहिँ 30औँ वर्षसम्म चाहिँ व्यवस्थापन गरेर पनि उहाँहरूले चाहिँ आफ्नो चाहिँ कार्ययोजनाहरू नवीकरण गर्ने, आफ्नो संस्थागत क्षमता विकास गर्ने काम गर्न सक्नु भएको छैन। यदि त्यो 30 वर्ष चाहिँ कुनै एउटा निजी क्षेत्रलाई दिएको भए त राज्यले चाहिँ रोयल्टी पनि पाउँथ्यो, निजी क्षेत्रले चाहिँ उत्पादन पनि लिन्थ्यो, होइन।
हजुर
भनेपछि अब चाहिँ यो सिकाइलाई चाहिँ बुझ्नु पऱ्यो। जुन सामुदायिक वनहरू अहिले त हेर्नुहोस् त गाउँमा चाहिँ युवाहरू नै हुनुहुन्न, होइन।
हो,
अर्थात् अबको समस्या भनेको सामुदायिक वनमा नेतृत्व हस्तान्तरणको समस्या छ।
हो,
गाउँमा युवाहरू हुनुहुन्न, ज्येष्ठ नागरिक मात्रै हुनुहुन्छ। अब फेरि त्यसलाई नवीकरण गरेर नयाँ चिज लिन आउनलाई चाहिँ अर्को समस्या छ, होइन। सामुदायिक वन हिजो हामीले जुन सफल भनिरहेका थियौँ भने अब त्यो सामुदायिक वनको सफलतालाई चाहिँ निरन्तरता दिनका लागि चाहिँ जुन नेतृत्व आवश्यक पर्ने थियो त्यो नेतृत्व नै हामीलाई चाहिँ सङ्कट छ। किनकि युवा त्यो ठाउँमा मात्रै जान्छ जहाँ उद्यम छ, जहाँ पैसा आउँछ, जहाँ आम्दानी हुनसक्छ, होइन।
हो,
युवा चाहिँ समाजसेवाको रूपमा चाहिँ बस्दैन। हिजो सामुदायिक वन बनाउँदा जो मानिसहरू अहिले नेतृत्वमा हुनुहुन्छ उहाँ हिजो युवा हुनुहुन्थ्यो। हिजोको अवस्थामा उहाँ सामुदायिक वनमा किन आकर्षित हुनुभयो भने उहाँले चाहिँ गाउँमा बस्नुहुन्थ्यो, पशुपालन गर्नुपर्ने हुन्थ्यो, घाँसपात चाहिन्थ्यो, काठ दाउरा चाहिन्थ्यो। त्यसका लागि उहाँहरूले चाहिँ बाढी पहिरोबाट जोगिनको लागि, भुछेबाट जोगाउनको लागि वन जोगाउनुपर्छ भन्ने आवश्यकता थियो उहाँहरूलाई, होइन।
हो, हो नि,
त्यस कारणले गर्दा युवाहरूले चाहिँ के गर्नुभयो त भने वन जोगाउनु भयो, होइन। यो वन किन वनसँग हिजोको उहाँहरूको निर्भरता थियो, तर आजको युवा चाहिँ वनसँग जोडिनु भएको छैन।
हो,
उहाँ चाहिँ बाहिर हुनुहुन्छ अथवा प्रविधिसँग चाहिँ हुनुहुन्छ, होइन। त्यस कारणले गर्दा त्यो युवालाई त्यो वनसँग जोड्नको लागि के हुनु पर्यो भन्दा चाहिँ कि वनमा उद्यम हुनु पर्यो, वनसँग प्रविधि जोडिदिनु पर्यो, होइन, वनसँग पुँजी लगाइदिनु पर्यो। अनि बल्ल त्यो युवा आउँछ, होइन। अनि त्यो युवा आइसकेपछि बल्ल यो सामुदायिक वनको जुन अस्तित्व छ, गरिमा छ, त्यो चाहिँ निरन्तरता हुनसक्छ, नत्र भने यहाँ सङ्कट हुन्छ, होइन। हो, यो चिजलाई हामीले कसरी लान सक्छौँ त भन्दा जुन चाहिँ उद्यम गर्नको लागि साझेदारिता छ नि, ठिक छ, निजी क्षेत्रले सरकारसित लिनलाई चाहिँ उसँग चाहिँ वन क्षेत्र कम होला, होइन, राज्यले, किनकि सबै पहुँचयोग्य वन जति समुदायसँग गएको छ भनेपछि अब समुदायसँगको साझेदारीलाई चाहिँ राष्ट्रले चाहिँ प्रवर्धन गर्नु पर्यो, सरकारले प्रवर्धन गरिदिनु पर्यो, ऐन कानुनहरू सहजीकरण गरेर ल तिमीले निजी क्षेत्र उत्पादन तिम्रो जिम्मा भयो, बजारीकरणको जिम्मा चाहिँ निजी क्षेत्रलाई, उद्यमीहरूलाई चाहिँ देऊ है भनेर यदि यो किसिमको चाहिँ अवसर चाहिँ सिर्जना गर्न सक्यौँ भने जुन अहिले सामुदायिक वनको व्यवस्थापनका लागि जुन राज्यले पैसा खर्च गरिरहेको छ त्यो पैसा चाहिँ अब के हुन्छ, निजी क्षेत्रले लगानी गर्ने भयो,
हो,
सामुदायिक वनहरूलाई पहिले चाहिँ संरक्षणमुखी बढी बनाइयो, अब यसलाई चाहिँ व्यावसायिकतामा जोड्नु पर्यो भन्ने यहाँको
बनाइयो।
परिणाम
धारणा।
एकदम एकदम व्यावसायिकतामा जोड्नु भन्नुको अर्थ सबै काट्नु।
यो जस्तो सामुदायिक वनहरूको अवधारणा जति बेला आयो नि त्यति बेला चाहिँ यो केवल संरक्षणात्मक रूपमा थियो कि व्यावसायिक रूपमा पनि त्यति बेला सोचिएको थियो केही कुराहरू?
हजुर, होइन, तपाईँले चाहिँ स्पष्ट रूपमा त्यतिखेर चाहिँ यसले चाहिँ आधारभूत आवश्यकता पुरा गर्ने भन्ने थियो। तपाईँले चाहिँ वन, यो सामुदायिक वनको अवधारणालाई चाहिँ संस्थागत गरेको वन ऐन 2049 हो।
हजुर
वन ऐन 2049ले वन स्रोतको चाहिँ संरक्षण गर्ने र आवश्यक वन सम्बन्धी आवश्यकताहरू चाहिँ पुरा गर्ने भन्ने थियो, होइन। त्यसका लागि चाहिँ हाम्रा चाहिँ संरक्षणमुखी व्यवस्थाहरू भए, नियमहरू कानुनहरू त्यो नै भए, होइन।
हजुर
त्यसमा चाहिँ हिजो रुख काट्ने बित्तिकै यो चाहिँ गलत हो भनेर भनियो, चाहे त्यो पत्रकार होस् चाहे प्रहरी होस्, सबैले के भने रुख काट्दाखेरि चाहिँ अपराध हो भन्ने किसिमको हो, किनकि त्यतिखेरको आवश्यकता त्यो थियो।
तर आज त किनकि 29% वन क्षेत्र पुगेको थियो नि त, तर आज त 45-46% भइसक्यो। भनेपछि अब यो वनलाई चाहिँ हामीले चाहिँ समृद्धिमा लानुपर्छ। तसर्थ वन ऐन 2076 के भनेको छ भने चाहिँ वन स्रोतको व्यवस्थापन गरेर राष्ट्रिय समृद्धिमा योगदान पुर्याउने भनेको छ। हो, त्यो राष्ट्रिय समृद्धिमा योगदान पुर्याउनको लागि चाहिँ हाम्रो वन नियम कानुन र चाहिँ हाम्रो मानसिकता पनि परिवर्तन हुनु पर्यो। त्यो पुरा गर्नु भनेकै दफा 34 मा भएको चाहिँ सामुदायिक वन उपभोक्ता समूहले पर्यापर्यटन तथा वन उद्यम चाहिँ सञ्चालन गर्न सक्नेछन्, निजी क्षेत्रसँग मिलेर, स्थानीय तहसँग मिलेर भनिसकेपछि त्यो मोडलमा जानु पऱ्यो कि साझेदारिताको मोडलमा जानु पऱ्यो।
हो
त्यो साझेदारिताको मोडलमा जाँदाखेरि चाहिँ विनाश हुन किन पाउँदैन भने चाहिँ त्यहाँ त समुदाय छ नि त। हिजो आफूले जोगाएको वन, संरक्षण गरेको वन जथाभावी विनाश गर्न त त्यो समुदायले दिँदैन, स्थानीय तह पनि हुन्छ होइन।
हुँदैन।
अनि त्यसपछि त्यो समुदाय फेरि चाहिँ त्यसलाई चाहिँ भ्यालुएट गरेर बजारसम्म पुग्न सक्दैन होइन।
हो।
बजारसम्म चाहिँ पुग्ने भने त निजी क्षेत्र हो नि त होइन, उसले लगानी गर्न सक्छ नि त।
हो
हजुर
अहिले त समुदायले लगानी गर्न पनि सक्दैन, तर निजी क्षेत्रले लगानी गर्छ। निजी क्षेत्रलाई कच्चा पदार्थको अभाव छ, निजी क्षेत्रलाई सामान चाहिएको छ होइन। अनि त्यसपछि उसले चाहिँ बजार देखेछ, उसँग बजार छ, तर समुदायसँग त्यो बजार छैन, उत्पादन मात्रै छ होइन।
हजुर
अधिकार छ, स्रोत छ, तर पुँजी छैन, बजार छैन। निजी क्षेत्रसँग पुँजी छ, बजार छ, तर अधिकार र चाहिँ स्रोत छैन। भनेपछि यो चारवटा चिज हुन्छ नि, अधिकार, स्रोत, पुँजी र बजारलाई हामीले साझेदारी गऱ्यौँ भने नेपालको वन स्रोतबाट हामीले समृद्धि हासिल गर्न सक्छौँ।
हो,
हजुर
यहीँ हामीले चाहिँ वार्षिक 7-8 लाख रोजगारी सिर्जना गर्न सक्छौँ।
हजुर
15 करोड काठ त यहीँका उत्पादन गर्न सकिन्छ भनेर चाहिँ अस्ति भर्खर रामेश्वर खनालको चाहिँ उच्च स्तरीय आर्थिक प्रतिवेदनले चाहिँ भनेकै छ। उहाँको प्रतिवेदन हेर्नु हो भने नेपालको वन स्रोत व्यवस्थापन गर्ने भने, दिगो वन व्यवस्थापन गर्ने भने वार्षिक 15 करोड क्युबिक काठ उत्पादन गर्न सकिन्छ भनिन्छ। 2 क्युबिक फिट काठ उत्पादन गर्नलाई चाहिँ एकजना श्रमिक लाग्छ।
हजुर।
हेर्नुहोस् त, भनेपछि लगभग चाहिँ 7.5 करोड श्रम दिन चाहिँ हामीले वार्षिक उत्पादन गर्न सक्छौँ। त्यो 7.5 करोड श्रम दिन भनेको त हामीले चाहिँ वार्षिक 6-7-6 लाख जति त हामीले चाहिँ रोजगारी सिर्जना गर्न सक्छौँ।
वनले नै पुरा गर्छ।
वनले नै रोजगारी सिर्जना, हामी बाहिर जानुपर्ने स्थिति नै छैन होइन।
यत्रो रोजगारीको सम्भावना र आर्थिक उन्नतिको यत्रो ठुलो सम्भावना भएको चिजलाई हाम्रो नेपालका ऐन र कानुनले किन यसरी हजुरले भने जस्तो थिचेर राखिरहेको रहेछन् त?
हजुर,
व्यवस्थापिकाका कानुन निर्माताहरूले कहाँनिर चाहिँ यसलाई करेक्सन गर्नुपर्ने देख्नुहुन्छ, उहाँलाई कसरी सुझाव दिनुहुन्छ?
होइन, मैले त त्यही त ऐन त 2049 को ऐनभन्दा 2076 को ऐन त धेरै सुधारिएर आयो, धेरै कुराहरू त्यसमा आए।
एकदम
तर सँगसँगै के भएर आइदियो भन्दा नियमावली बनाउने बेलामा अलिकति त्यसमा चाहिँ बल ध्यान पुर्याइएन एउटा कुरा। अर्को कुरा यसको प्रभाव जस्तो सरले अघि नै भन्नुभयो, निजी वन राष्ट्रियकरण ऐन आयो, त्यस पछाडि नापी गर्ने बेलामा त्यो जङ्गल भएको त निजी हुन्न अरे, वन जनिन्छ अरे, त्यसपछि आफ्नो पूर्जा हुन्न अरे भन्ने त्यो मानसिकताको हुर्काइले गर्दाखेरि के भयो भन्दाखेरि रुख काटिए, फाँडिए, अनि त्यसलाई संरक्षण गर्नुपर्ने भयो। एउटा समय त्यस्तो आयो।
एकदम एकदम एकदम
अनि संरक्षण गर्नुपर्ने भइसके पछाडि अहिलेको अवस्थामा दाइले सरले नै उजागर गर्नुभयो नि त त्यो विषय। अब अहिले त अधिकार अनि त्यसलाई स्रोत अनि के भन्नुभयो चार पुँजी र
पुँजी र बजार
पुँजी र बजार।
बजार होइन, त्यो चारवटा कुराहरूलाई ब्यालेन्स गर्नको लागि त हामीले त पहिला सामुदायिक वनले हामीले संरक्षणको कुराहरू गऱ्यौँ, सुरुमा विनाश जोगाउनु पर्यो,
हो
एकदम
त्यसपछि संरक्षण गर्नु। अब त समय परिवर्तनशील छ नि त, हामीले त अहिलेको समयलाई हेरेर कानुन बनाउनु पर्यो।
हो,
हो।
त्यो निजी वन राष्ट्रियकरण ऐन भन्ने त्यो 2013 को ऐन कुन परिस्थितिमा बन्यो, त्यो ऐन त अहिले पनि कायम छ भनेपछि त्यो ऐनलाई त खारेज गर्नु पर्यो होइन।
एकदम एकदम एकदम
अनि त्यस पछाडि
त्यति बेला संरक्षणको आवश्यकता थियो, किनभने हामी कहाँ वनको क्षेत्रफल कम थियो, त्यो बेलामा ऐन बन्यो, त्यसैले अहिलेसम्म।
आवश्यकता थियो, हो हो हजुर। अब अहिलेको समयको माग त निजी वनलाई राष्ट्रियकरण गर्ने त होइन, राष्ट्रिय वन नै धेरै भइसक्यो।
होइन,
अब त इनफ हो एउटा देशमा, यो सायदै कमै देश होला होइन, 44% भन्दा बढी भूभाग वनले ओगटेको भनेको देश त यो त हाम्रो त वनमा त हामी यति धेरै धनी छौँ, त्यो धनलाई त हामीले के गर्नु पर्यो भन्दाखेरि प्रतिफल निकाल्नु पर्यो, त्यो धनलाई हामीले बाहिर निकाल्नु पर्यो।
एकदम एकदम हजुर
वन विनाश नगरिकन, वातावरणमा प्रतिकूल असर नपारिकन पनि हामीले त्यो काम गर्न सक्ने रहेछौँ भने त्यो कानुनमा संशोधन त्यहाँ पनि गर्नु पर्यो। र अर्को कुरा मैले यसमा मात्रै भइन, मैले हरेक ठाउँमा नेपालमा, विशेष गरी नेपालमा देखेको के हो भन्दा प्रक्रिया यति धेरै झन्झटिलो हुन्छ नि होइन। अब अहिले पनि यो राष्ट्रिय वनको लागि वन पैदावार सङ्कलन गर्ने भनेर यो तरिका छ नि, त्यहाँ वन कार्यालय अनि डिभिजन वन कार्यालय, निर्देशनालय, प्रदेश अन्तर्गतको वन मन्त्रालय अनि केन्द्रीय मन्त्रालय, यी सबैकै एउटा काम गर्नको लागि विभिन्न तहहरू पार गर्नुपर्ने प्रक्रिया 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 प्रक्रिया, त्यो झन्झटिलो भयो कि एकदम सरल प्रक्रिया बनाउनु पर्यो।
अब सर चाहिँ कानुनविद पनि हुन्छ, मैले सरलाई चाहिँ एउटा मात्रै चाहिँ हुन्छ, तपाईँले यदि नेपालको चाहिँ कानुन र ऐनलाई चाहिँ निर्माण गर्ने चाहिँ पर्सपेक्टिभ चाहिँ मनसा हेर्नुभयो भने के देखिन्छ भन्नुहुन्छ भने, हुन त भन्दा चाहिँ अर्को अर्थ लाग्नु सक्ला होइन, म मर्यादित शब्द नै म प्रयोग गर्न चाहेँ।
हजुर
विधायकहरू जुन सांसदहरू हुनुहुन्छ, ऐन बनाउने कानुन बनाउनेहरू हुनुहुन्छ नि, उहाँहरूले के सोच्नुहुन्छ भन्नुहुन्छ भने नि
हजुर हो
हजुर।
सबै चोर छन् भन्ने सोच्नुहुन्छ। हेर्नुहोस्,
हजुर
भनेको व्यवसायीहरूले।
नियन्त्रणमुखी मात्रै छ, सबै व्यवसाय मात्रै होइन, सबैजना चाहिँ चोर छन् भन्छन्, यी सबले चोर छन्, सब गलत छन्, अनि चाहिँ सबले चाहिँ खराब काम मात्रै गर्छन् भन्ने नेगेटिभ मेन्टालिटी छन्, एटिच्युड होइन। त्यस कारणले गर्दा हाम्रा सबै ऐन कानुनहरू नियन्त्रणमुखी छन्।
हजुर
हाम्रा ऐन कानुनहरूले यो किसानले निजी वन लगाउनको लागि र निजी वनबाट फाइदा लिनको लागि यसलाई यो यो चिजको सुविधा दिनुपर्छ है भन्ने कुरो ऐनमा कहीँ छैन।
हजुर
यो किसानले चाहिँ रुख लगायो भने यसलाई चाहिँ ले काटेर चाहिँ दायाँ बायाँ गर्छ, वनसँग मिसाउँछ, तसर्थ यसलाई यहाँ रोक्नुपर्छ भन्छ हो। सामुदायिक वनको हकमा पनि त्यही नै हो। यो समुदायले चाहिँ यो चाहिँ जथाभावी गरेर बेच्छ, तसर्थ यसलाई यहाँ यसरी चाहिँ नत्ती लगाउनुपर्छ भन्छ। राष्ट्रिय वनमा पनि त्यही नै हो होइन। हरेक उद्योगीहरूलाई सबैलाई हेर्ने दृष्टिकोण राज्यको कानुन बनाउँदा के हो त भने चाहिँ नियन्त्रणमुखी भयो,
हो
हजुर।
बदमासी गर्छन् भन्ने भयो कि
वनमा मात्रै हो नि, हरेक क्षेत्रमा, हरेक क्षेत्रमा
हरेक क्षेत्रमा होइन। तसर्थ चाहिँ कानुन बन्दाखेरि चाहिँ यो उद्योगीलाई यो यो चिजको सुविधा दिनुपर्छ भनेर कानुन बनेको छैन हाम्रो देशको कानुन
हो।
छैन।
होइन। हामीले त कानुनले त चाहिँ जुन चिज बनाउन चाहेको खालि रोक्न मात्रै खोजेको चिज भयो कि उत्पादन बढाउनलाई के के कुरामा सहयोग गर्नुपर्छ भन्ने कुरो ऐनमा कहीँ पनि लेख्दैन।
हजुर हो
उद्योगीहरूलाई चाहिँ के के सुविधा दिँदाखेरि, उद्योगहरूलाई कुन कुन चिजहरू उपलब्ध गराइदिँदाखेरि हामीले चाहिँ यो चिज उत्पादन बन्छ, उद्योग बन्छ भन्ने कुरो चाहिँ त्यो ऐनमा व्यवस्था हुँदैन। ऐनमा चाहिँ के के कुरोमा चाहिँ रोक्ने भन्छ, यो गर्न पाइँदैन, त्यो गर्न पाइँदैन, त्यो गर्न पाइँदैन, त्यो गर्न, सबै निषेधात्मक मात्रै व्यवस्था छन् कि होइन एउटा।
हजुर हो
अनि अर्को चाहिँ हाम्रा ऐनले चाहिँ अहिलेको बदलिँदो परिस्थितिको चाहिँ प्रविधिहरूलाई चाहिँ आत्मसात गर्नै चाहँदैन।
हजुर।
अब वनमै हेर्नुहोस्, त्यो बिचरा चाहिँ काठ व्यवसायीले काठ ल्याउँदा ओसार पर्दा गर्दा भिसिटिएस भन्ने चाहिँ हुन्छ, जुन चाहिँ ट्रकहरू चाहिँ भेहिकल चाहिँ कन्साइनमेन्ट गर्दाखेरि चाहिँ त्यहाँ रजिस्टर हुनुपर्छ, भ्याट हुन्छ होइन, अनि त्यसपछि फेरि छोटपुर्जी वन कार्यालयको भन्ने हुन्छ होइन।
हजुर। हजुर। हजुर।
भनेपछि चार चारवटा चिजमा चाहिँ ट्र्याकिङ हुने भयो कि होइन। जब एकचोटि उसले चाहिँ छोटपुर्जी पाइसकेपछि त उसले चाहिँ आफ्नो चाहिँ भ्याटबाट गर्दा त स्वत चाहिँ भिसिटिएसबाट चाहिँ गइहाल्छ त होइन।
हजुर।
त्यस कारणले गर्दा चाहिँ यो प्रक्रियागत रूपमा प्रविधिहरूलाई चाहिँ आत्मसात नगर्दा पनि झन्झटिलो भएको होइन। लागत बढ्नुको कारण पनि के हो भने चाहिँ एकचोटि भइसकेपछि नापजाँच भइसकेपछि त्यसैलाई चाहिँ अन्तिम मान्ने हो भने चाहिँ के हुन्छ त भन्दा प्रविधिलाई प्रयोग गरेर त्यसले चाहिँ लागत घट्छ। नत्र एउटै कामको लागि चाहिँ पहिला पहिचान गर्नका लागि, त्यसपछि काट्नका लागि, काटिसकिसकेपछि फेरि चाहिँ मेजरमेन्ट गर्नका लागि, अनि त्यसपछि फेरि चाहिँ बिक्री वितरणको चाहिँ अनुमति लिन चार पाँचचोटि चाहिँ एउटै ठाउँमा चाहिँ एउटै उद्यमी जाँदाखेरि उसको लागत बढ्छ
हो नि
हजुर।
होइन।
हो
उसको समय पनि बढ्यो, लागत पनि बढ्यो। त्यसको मार कसलाई पर्यो त भन्दा चाहिँ उपभोक्तालाई पर्यो। त्यसको मार कसलाई पर्यो त भन्दा चाहिँ मलेसियाबाट आउने काठ चाहिँ सस्तो हुने भयो। त्यसको मार कहाँ भन्दा चाहिँ यसका चाहिँ काठका चाहिँ प्रतिस्थापक वस्तुहरू होइन, एल्युमिनियमहरूको चाहिँ सस्तो हुने भयो होइन। त्यसमा चाहिँ काठको मूल्य बढी भइसकेको कारणले गर्दा चाहिँ के भयो त भन्दाखेरि चाहिँ हामीले उसले चाहिँ अहिले बजार चाहिँ काठको बजार चाहिँ अलिक बिस्तारै चाहिँ घट्दै चाहिँ गएको चाहिँ
भनेको व्यवसायीलाई हजुरको नेपालमा काठ किनेर व्यवसाय गर्नुभन्दा मलेसियाबाट ल्याउँदा उसलाई सहज भयो
सहज भयो,
सस्तो पनि।
र सस्तो पनि पर्यो।
सस्तो पनि पऱ्यो। अनि त्यसपछि चाहिँ जुन चाहिँ अब यसका प्रतिस्थापक वस्तुहरू भनौँ न एल्युमिनियम पिभिसीहरू चाहिँ पनि सस्तो पर्ने भयो होइन।
एल्युमिनियम।
त्यस कारणले गर्दा के गर्नु पऱ्यो भन्दा के को कारणले एउटा ट्रान्जेक्सन कस्ट जुन अहिले मैले प्रक्रिया भने त्यसका कारणले गर्दा हो भने त्यो ट्रान्जेक्सन कस्ट घटाउनको लागि चाहिँ प्रविधिलाई आत्मसात गरिदिनु पऱ्यो होइन।
हजुर।
अनि जुन मूल्य छ प्रतिस्थापक वस्तुको चाहिँ मूल्य र काठको मूल्यमा चाहिँ फरक छ होइन। तर काठको मूल्य भने त राज्यकै सम्पत्ति हो नि त होइन।
हजुर। हो।
यदि त्यसको मूल्य घटाउँदाखेरि उपभोक्तालाई चाहिँ राहत हुन्छ भने चाहिँ त्यो हाम्रो काठको मूल्य पनि हामीले घटाइदिनु पऱ्यो होइन। अहिले काठहरू चाहिँ स्वदेशी काठहरू बिक्री भएको छैन होइन। त्यस कारण चाहिँ यसको मूल्य चाहिँ कम भयो, लागत कम भयो भने मान्छेले चाहिँ एल्युमिनियम पिभिसीहरू प्रयोग गर्दैन होइन।
हजुर।
त्यस कारण गर्दा काठको जुन प्रतिस्थापक वस्तुहरूको तुलनामा काठको मूल्य चाहिँ घटाउनु पऱ्यो होइन। यी प्रक्रियाहरूमा चाहिँ यदि सहजीकरण गर्न चाहिँ सक्ने हो भने चाहिँ हामीले वन स्रोतबाट चाहिँ रोजगारी पनि राजस्व पनि हामीले चाहिँ प्राप्त गर्न सक्छौँ। र यसले चाहिँ धेरै हदसम्म जुन चाहिँ अहिले मैले जुन चाहिँ सामुदायिक वन भने, जुन सामुदायिक वन त अहिले वास्तवमा भन्यो भने नेपालको 80% जनसङ्ख्यासम्म पुगेको वन क्षेत्र हो यो। सामुदायिक वन, साझेदारी वन, मध्यवर्ती क्षेत्र सामुदायिक वन लगभग चाहिँ नेपालको 80% जनसङ्ख्यासम्म चाहिँ यी मानिसहरू जोडिएका छन् भन्नु मतलब यो क्षेत्र भनेको त नेपालको लागि चाहिँ सबैले चाहिँ चिनेको जानेको क्षेत्र हो।
हजुर।
यसमा चाहिँ रोजगारी सिर्जना गर्दाखेरि चाहिँ त्यो जनसङ्ख्यासम्म चाहिँ राज्य पुग्न सक्छ होइन। त्यहीँ भएका मानिसहरू जुन युवाहरू छन् होइन, अहिले त हामी त अब चाहिँ जनसाङ्ख्यिक लाभको स्थितिमा छौँ नि त। हाम्रो देशमा त युवाहरू धेरै हुनुहुन्छ, काम गर्ने उमेरकै मानिसहरू लगभग 65% हुनुहुन्छ होइन।
हजुर। हजुर।
यो त भनेको चाहिँ कस्तो छ भने हामी 2076मा जनसाङ्ख्यिक लाभमा पुग्यौँ, 2108, हामीसँग 26 वर्षको मात्रै समय छ सर।
हजुर।
26 वर्षपछि त हाम्रो देशमा त सबै ज्येष्ठ नागरिक हुने हो। हेर्नुहोस्, यो 26 वर्षसम्म केही गर्न सकेनौँ भने चाहिँ हामी ठुलो चाहिँ सङ्कटमा पर्नेवाला छौँ।
हो।
तर त अहिलेको चाहिँ समय राइट टाइम हो।
अघि सरले जोड्नुभयो नि अलिकति हाम्रा जो कानुन निर्माण गर्नेहरूले चाहिँ सबैलाई चोर देख्छन्, त्यसो भए डराउँछन्, वन विनाश होला भन्ने एउटा चाहिँ नि उनीहरूमा त्यो किसिमको शङ्का छ, आशंका छ। त्यो आशंकालाई पनि निवारण गर्ने र वनलाई दिगो विकास गरेर पर्यावरणलाई पनि संरक्षण गर्ने किसिमले वनको उपभोग चाहिँ कसरी गर्न सकिन्छ त?
एक त मैले अहिले भर्खरै पनि भने नि, हामीले चाहिँ
त्यस्ता किसिमका नीतिहरू बनाउने अहिलेका अब हामीले अब नीति यस विषयमा केही छलफल पनि हामीले सुनेका छौँ। अब त्यो नीति बनाउँदाखेरि कस्ता कस्ता विषयहरूलाई त्यसमा चाहिँ समावेश गर्न सकियो भने हाम्रो पर्यावरण पनि जोगियोस्, वन पनि जोगियोस् र हजुरले भने जस्तो हाम्रा रोजगारी र आर्थिक उन्नतिको चाहिँ लय समातोस् राज्यले भन्ने कुरा, यसलाई टक्क जोडेर कसरी जोड्ने?
यसमा चाहिँ टक्क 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 चाहिँ दुईटा पाटोबाट हेरिदिँदा मात्रै हुन्छ। राज्यले जो एक्टरहरू छन् नि काम गर्छु भन्ने, चाहे सामुदायिक वनउपभोक्ता समूह हुन्, चाहे चाहिँ उद्यमी हुन्, चाहे निजी कृषकहरू हुन् होइन, एक्टरहरूलाई आफ्नो काम चाहिँ उद्देश्य अनुसार गर्नको लागि उनीहरूलाई चाहिँ स्वायत्तता दिनुपर्छ, स्वतन्त्रता दिनुपर्छ र उनलाई चाहिँ सहजीकरण दिनुपर्छ।
हजुर। हजुर। हजुर।
उनीहरूले गरेको कामलाई राज्यले चाहिँ अनुगमन र मूल्याङ्कन चाहिँ इन्डिकेटरको आधारमा र प्रविधिका आधारमा चाहिँ गर्नुपर्छ।
हजुर।
यो दुईटा पाटोबाट हेरौँ, राज्यको निकायहरूले चाहिँ अनुगमन र मूल्याङ्कन गर्ने इन्डिकेटरको आधारमा होइन, त्यो इन्डिकेटरको आधारमा उसले चाहिँ अनुगमन र मूल्याङ्कन गर्यो भने उसले चाहिँ एक्टरहरूले चाहिँ इन्डिपेन्डेन्टली स्वायत्त रूपमा चाहिँ काम गर्न पायो भने चाहिँ उनीहरूलाई के हुन्छ भने अनुगमन र मूल्याङ्कन गर्ने चाहिँ निकाय चाहिँ दह्रो छ है भन्ने हुनु पऱ्यो कि।
हजुर। हजुर। हजुर।
नियामक निकायहरू अपरेसनल फेजमा चाहिँ जानु भएन, कार्य सञ्चालनको तहमा ऊ छिर्ने होइन कि।
हजुर।
हो
ऊ चाहिँ आउटपुट इन्डिकेटर के के छ, कुन कुन इन्डिकेटरले चाहिँ उसले गरेको कामको इन्डिकेटर हुन्छ नि, हामीले त्यो इन्डिकेटर देखाउनु पऱ्यो, प्रविधिसँग जोड दिनु पऱ्यो, त्यो ट्रान्सप्यारेन्ट भइहाल्छ होइन। अनुगमन र मूल्याङ्कनको पाटोलाई हामीले चाहिँ बलियो बनायौँ भने चाहिँ हुन्छ कि। यहाँ त के हो भने राज्यका निकायहरू अपरेसनल फेजमै छिरे होइन, त्यसले गर्दा जुन यो चाहिँ करप्सनको कुरा गरेका छौँ हामीले, चाहिँ टाइम ट्रान्जेक्सन कस्टका कुरा गरेका छौँ, हुनुको कारणै त्यही हो।
हजुर। हजुर।
राज्यका निकायहरू त्यो अपरेसनल फेजको भित्रभित्र पनि चाहिँ उहाँहरूको संलग्नता हुँदाखेरि चाहिँ उद्यम व्यवसायहरू चाहिँ सञ्चालन हुन चाहिँ गाह्रो भएको, जटिल भएको र करप्सन चाहिँ बढ्न गएको हो। त्यस कारणले गर्दा उनीहरूलाई चाहिँ इन्डिपेन्डेन्टली काम गर्ने त्यस्तो वातावरण, त्यस्तो कानुन चाहिँ हामीलाई चाहिँ चाहियो।
म सरोजजीतर्फ आएँ। जस्तो हामी कहाँ ऐन नियम कानुनहरू बने एउटा समयमा बने, जस्तो संरक्षण कालमा चाहिँ ऐन नियम बने, ती समयानुकाल चाहिँ परिमार्जन हुन नसक्दा एकातिर अप्ठ्यारो सिर्जना भयो, व्यावसायिक रूपमा त्यसलाई प्रयोग गर्न लाग्यो।
हो हो हो।
त्यो मात्रै हो कि अरू हाम्रो देशको प्रक्रियाका कुराहरू होलान्, कार्यान्वयन जस्तो प्रशासनिक कार्यान्वयनहरू, यिनीहरूले चाहिँ अलिकति अब्सट्याकल गरेको हो कि पुरै ऐनले नै यसलाई चाहिँ व्यवसायीकरण गर्नमा अवरोध गरेको, के देख्नुहुन्छ कानुन व्यवसायको तर्फबाट?
होइन, अघि नै सरले नि यही कुराको उत्तर मैले पाइसकेँ जस्तो लाग्छ यस विषयमा। जस्तो अपरेसन सरकारले त नियमन गर्ने हो नि त, सरकार अपरेसन गर्ने बेलामा त्यहाँभित्र छिरेर यसको प्रक्रियै एकदम गरुङ्गो भयो क्या। यो वनमा मात्रै होइन, हरेक क्षेत्रमा सरकारले, मलाई त सबैभन्दा अचम्म त ब्याङ्क खाता खोल्नको लागि एउटा मान्छेले 3-4वटा फर्म भर्नुपर्छ क्या।
एकदम एकदम
त्यो कस्तो प्रक्रिया होला क्या? त्यो मेकानिजम त सरकारले बनाउनु पऱ्यो नि त, एउटा मात्रै त्यो वान डोर एकद्वार प्रणाली बनाउने भनेर भन्न चाहिँ यो दशकौँदेखि भन्दै आएको विषय छ होइन।
हजुर।
तर यसको लागि पनि, वनको लागि पनि त्यो प्रक्रियाहरू यति झन्झटिलो हटाउनु पर्यो। यो नियमावली यति धेरै लामो छ नि होइन। सामुदायिक वनलाई प्रोत्साहन गर्नको लागि के गर्ने भन्ने त्यतातिर ध्यान जानु पर्यो राज्यले त।
बस
अघि नै कुरा आइसक्यो नि त, हाम्रो पुराना कानुनहरू यो निजी वनलाई राष्ट्रियकरण हुन्छ कि अहिले पनि त्यो डर भयो मान्छेलाई।
एकदम।
म निजी वन लगाएर व्यवसाय गर्छु भन्ने मान्छेलाई त्यो ऐन त एक्जिस्टिङ छ नि त, त्यो ऐनले गर्दा एउटा डर पैदा भयो। भने पछाडि समयानुकूल ऐनहरू परिमार्जन हुनु पर्यो, हाम्रो काम नलाग्ने ऐनहरू पनि हटाउनु पर्यो। र जुन एउटा कार्यपालिकाले एउटा डेलिगेटेड लेजिस्लेसन बमोजिम बनाउने नियमहरू पनि छ, त्यो नियमहरूमा चाहिँ एकदम झन्झट, व्यवसायीलाई झन्झट कम हुने गरेर, उनीहरूको अपरेसनल कस्टहरू कम हुने गरेर नियमावली चाहिँ बनाउनु पर्यो।
सरतिर आएँ फेरि म।
हुन्छ,
जस्तो हामी कहाँ जति पनि वन पैदावारहरू छन् ती हाम्रो नेपालको लागि उपभोग छन् कि हामीले त्यसलाई विदेश निर्यात गरेर देशले चाहिँ थप चाहिँ आर्थिक समृद्धि ल्याउन सक्छ?
मैले अघि पनि भने नि हाम्रो चाहिँ क्षमता भनेको चाहिँ हामीले चाहिँ 15 करोड क्युबिक फिट काठ चाहिँ दिगो व्यवस्थापन गरेर निकाल्न सक्छौँ। हाम्रो क्षमता भनेको चाहिँ हाम्रो डिमान्ड भनेको चाहिँ 6 करोड मात्रै चाहिँ छ होइन। त्यसमध्ये हामी चाहिँ 3 करोड मात्रै उत्पादन गर्न सकिरहेका छौँ होइन। त्यस कारण चाहिँ बाहिर निर्यात गर्न सकिने सम्भावना चाहिँ छ होइन। हामी यो चाहिँ कम्पेरेटिभ एडभान्टेजको क्षेत्र पनि हो होइन। यसमा चाहिँ अलिकति हाम्रो चाहिँ इतिहास पनि छ, फेरि हामीले बाहिर निर्यात नगरेको होइन।
हजुर
टिम्बर कर्पोरेसन मार्फत चाहिँ हामीले चाहिँ बाहिर निकास गरेका पनि हौँ होइन। इन्डियाका रेलवे स्लिपरहरू हाम्रै काठबाट बनेका हुन् होइन।
हजुर
त्यस कारण चाहिँ हाम्रो चाहिँ वन क्षेत्रबाट हामीले व्यवस्थापन गरेर उत्पादन गर्न चाहिँ सक्छौँ। यो वन स्रोत चाहिँ खेती प्रक्रिया नै हो।
हजुर
हेर्नु त नेपालको चाहिँ अहिले 46% वन क्षेत्र भनेको जमिन नै हो सर। यो जमिनलाई चाहिँ हामीले उपयोग गर्नु पऱ्यो कि
हजुर
हजुर,
यसबाट फाइदा कसरी लिने भनेर चाहिँ सोध्नु पऱ्यो। एउटा किसानले 6 कट्ठा जग्गाबाट आफ्नो जीविकोपार्जन गर्छ, पैसा बचाउन सक्छ भने हामीले त यत्रो चाहिँ जग्गा छ हामीसँग, यो जग्गालाई चाहिँ हामीले जमिन हो नि त, जमिन भनेको त अर्थशास्त्रमा एउटा महत्त्वपूर्ण पुँजी हो।
हजुर हजुर
अनि यस्तो जमिन छ जहाँ चाहिँ अलरेडी चाहिँ उत्पादन बनिसकेको छ, रुखहरू जसको बजार मूल्य छ, जसको पैसा छ।
हजुर
विडम्बना कस्तो छ भन्नुहुन्छ भने यसलाई चाहिँ हामीले जोड्नलाई चाहिँ जबसम्म ब्याङ्किङ र बिमा सेक्टर आउँदैन नि तबसम्म उद्योग हुँदैन।
हजुर
हेर्नुहोस्, तपाईँले चाहिँ रुख चाहिँ खडा छ भने त्यो खडा रुखलाई चाहिँ राष्ट्र ब्याङ्कले चाहिँ पैसा ठान्दैन, ब्याङ्कले चाहिँ त्यसलाई चाहिँ धरोटीको रूपमा चाहिँ स्वीकार गर्दैन। तर त्यो खडा रुखलाई तपाईँले काट्नुहोस् र व्यवसायमा चाहिँ गोलिया काठ हुने बित्तिकै चाहिँ उसले चाहिँ त्यसलाई चाहिँ धरोटीको रूपमा स्वीकार गर्छ र चाहिँ ऋण दिन्छ हो।
हजुर
तर त्यही खडा रुखलाई चाहिँ बिमाले चाहिँ बिमा गर्दैन बिमा प्राधिकरणले, तर त्यो गोलिया काठको चाहिँ बिमा गरिदिन्छ। यदि त्यो गोलिया खडा रुखलाई चाहिँ यो पैसा हो, यो रुखको चाहिँ धरोटी राखेर तिमीले ऋण देऊ भन्यो भने किसानले रुख लगाउन सक्छ। बिमा कम्पनीले चाहिँ त्यही खडा रुखलाई चाहिँ बिमा गरिदियो भने ब्याङ्कले ऋण दिन्छ होइन। यो चिज बुझ्नु परेको राज्यको निकायले।
हो नि, हो।
अनि त्यसो भए पनि उद्योगीले चाहिँ त्यसमा लगानी गर्छ नि त। उद्योगीले कति ठाउँमा लगानी गर्ने, कमसेकम उसको लगानी पनि सीमित लगानीबाट प्रतिफल लिन सक्ने स्थिति हुनु पऱ्यो नि त होइन।
हजुर।
तसर्थ राज्यले चाहिँ यो चिजमा वन क्षेत्रमा हेर्नु पऱ्यो कि वन क्षेत्रमा चाहिँ ब्याङ्क आउनु पऱ्यो, बिमा आउनु पऱ्यो, पुँजी आउनु पऱ्यो, प्रविधि आउनु पऱ्यो। पुँजी र प्रविधि त लगभग विकसित भइसकेका छन् होइन। त्यस कारणले गर्दा यहाँ चाहिँ ब्याङ्क, बिमा आउनु पऱ्यो र राज्यको नीति आउनु पऱ्यो।
यो जस्तो रुख काट्नु भन्दा बित्तिकै मान्छेको मानसपटलमा के आउने भयो भने अब विनाश हुने भयो, वातावरण अब ध्वस्त हुने भयो। हाम्रो एउटा प्राकृतिक सौन्दर्यता छ नि, त्यो जुन वनले हिमालले सबैले त्यो संरक्षण गरेको, जस्तो हिमालकै संरक्षणको कुरा पनि आउला, वनले संरक्षण गरेर हाम्रा हिमाल रहेका छन् भन्ला। वनको उपयोग पनि गर्ने र दिगो रूपमा त्यो वातावरणलाई पनि अघि सरले जोड्दै हुनुहुन्थ्यो, अलिकति मैले बिचमा उ गरेँ, त्यसलाई दुवैलाई चाहिँ गर्नलाई यो मानसिकता हामीले कसरी परिवर्तन गर्न सक्छौँ?
एकदम यसमा चाहिँ हाम्रा केही चाहिँ मैले सुन्नु भने हाम्रो वन विनाशको कारण चाहिँ कानुनी चाहिँ त्रुटि थियो वास्तवमा, कानुनको कार्यान्वयनका कारणले हो। जो जस्तो चोरी निकासी, मैले त के भन्छु भने चाहिँ रुख चाहिँ चोरेर चाहिँ काट्दैमा चाहिँ वन विनाश चाहिँ हुँदैन हेर्नुहोस्, किनभने यो त चाहिँ फेरि मुना आउँछ हुन्छ होइन। त्यो चाहिँ रुख काट वन विनाश कहाँनिर हुन्छ भने यदि त्यो वन क्षेत्र नै हामीले चाहिँ बस्तीकरण गऱ्यौँ, अतिक्रमण गरिदियौँ भने त्यहाँ आउनु पाउँदैन, नत्र चाहिँ केही रुखहरू काटिँदैमा चाहिँ वनै विनाश भएर जाने होइन। त्यसलाई हामी चाहिँ फेरि त्यसलाई रिप्लेस गर्न सक्छौँ होइन। वन क्षेत्रलाई चाहिँ सहरीकरणका कारण, बाटोहरू निर्माण गर्ने कारण त्यस क्षेत्रले वन क्षेत्र घट्ने हो। वन क्षेत्र जोगियो भने वन हामीले पुनर्स्थापना गर्न सक्छौँ। यो चाहिँ नवीकरणीय हो, एउटा बाटो त्यो मैले त्यो बताएँ होइन। अनि अर्को यो हामीमा किन त्यो चाहिँ रुख काट्ने बित्तिकै विनाश हुन्छ भन्ने सोच आयो भने हाम्रो जुन चाहिँ निजी वन जङ्गल राष्ट्रियकरण ऐनबाट नापी जग्गा कारणबाट चाहिँ जुन वन क्षेत्रहरू चाहिँ विनाशको गयो, त्यसले चाहिँ के भन्यो भने यदि वन क्षेत्रको चाहिँ विनाश यही क्रममा रह्यो भने चाहिँ नेपाल चाहिँ मरुभूमिकरणमा जान्छ भनेर चाहिँ विश्व ब्याङ्कको एउटा रिपोर्ट आयो सन् 2000सम्म चाहिँ नेपाल चाहिँ मरुभूमिकरण, थ्योरी अफ हिमालयन डिग्रेडेसन भन्छ त्यसलाई होइन।
हजुर
होइन, त्यसले गर्दा के हो भने अब वन जोगाउनुपर्छ है, वन विनाशको दर यसरी नै बढ्यो भने चाहिँ गाह्रो हुन्छ भनेर त्यही भएर हामीले चाहिँ पहिला वन ऐन लिएर आयौँ 2018, त्यसपछि अझ कडा वन ऐन विशेष संरक्षण ऐन 2024 भन्यो, मान्छेलाई घुँडामुनि हाल्नु पनि अधिकार दिइयो होइन।
हजुर
अनि त्यसपछि चाहिँ त्यति गर्दाखेरि पनि चाहिँ वन चाहिँ जोगिएन होइन, किनकि मान्छेले त अब चाहिँ वन राख्ने बित्तिकै चाहिँ सरकारले चाहिँ गरिदिन्छ, त्यसमा चाहिँ यो सरकारीकरण हुनुभन्दा बरु हामी आफैले चाहिँ उपभोग गर्न पाउनुपर्छ भन्ने किसिमको मानसिकताले गर्दा चाहिँ कानुनको चाहिँ गलत सन्देश चाहिँ तल्लो तहमा पुग्दाखेरि चाहिँ वन विनाश भएको हो होइन।
हजुर हजुर
त्यस कारणले गर्दा चाहिँ अहिले चाहिँ के हो भने चाहिँ मानिसहरूले चाहिँ अब त्यो वन विनाशको परिणाम त भोग्नुभयो, त्यस कारणले गर्दा अब चाहिँ संरक्षणपट्टि चाहिँ मानिसहरू लाग्नु पनि उपभोक्ताहरूले चाहिँ बिस्तारै बुझ्नुभयो, किनकि चाहिँ वन विनाश हुँदै जाँदाखेरि चाहिँ डाँडाहरू नाङ्गा पाखा भए, भुसे गयो, पहिरो गयो, पानीका मुहानहरू चाहिँ सुके।
हजुर
हामीले धेरै घटनाक्रमहरू देख्छौँ होइन। जन्ती आउँदाखेरि चाहिँ पानी खान दिन नसकेपछि मूल जोगाउनुपर्छ भन्ने किसिमको भयो। अनि केही हाम्रा परम्परागत चाहिँ मान्यताहरू पनि थिए, रानी वन भनेर संरक्षण गरेका थियौँ हामीहरूले, पानीका मूलमा चाहिँ रुख काट्नु हुँदैन भनेर सिकाइथ्यौँ नि होइन।
हजुर हजुर
यस्ता यस्ता जुन हाम्रा चाहिँ रैथाने अभ्यासहरू छन् जसले वन संरक्षण गर्न सिकाएको थियो नि त, हो त्यही रैथाने अभ्यासलाई चाहिँ क्रमशः राज्यले पनि कानुनमा चाहिँ स्वीकार गर्यो होइन।
हजुर
जस्तो चाहिँ पञ्चायती वन, पञ्चायत संरक्षित वन भनेर पनि स्थानीय तहलाई दिने चल्यो होइन। त्यसमा सरकारबाट समुदायमा आएर चाहिँ समुदायबाट वन जोगाउनुपर्छ भन्ने किसिमको अवधारणा आयो र समुदायबाट वन जोगाएलाई चाहिँ फेरि संस्थागत रूपमा चाहिँ जुन 46 सालमा 49 सालमा चाहिँ वन ऐन 2049 आयो र 46ले वन विकास गुरु योजना मार्फत चाहिँ सामुदायिक वनलाई संस्थागत गर्यो होइन।
हजुर
भनेपछि यो प्रक्रियाबाट जुन हामीले चाहिँ थ्योरी अफ हिमालय डिग्रेडेसनले चाहिँ जुन चाहिँ वन विनाश हुन्छ भनेको थियो त्यो चिज चाहिँ भएन। अनि त्यसपछि कमन प्रोपर्टी भन्ने हर्डिङको सिद्धान्त चाहिँ साझा सम्पत्तिहरू चाहिँ क्षयीकरण हुन्छन् भन्ने चाहिँ थियो होइन, किनकि सबैको सम्पत्ति कसैको पनि होइन भन्ने थियो होइन।
हजुर
तर होइन है, नेपालको समुदायले चाहिँ साझा सम्पत्तिलाई पनि जोगाएर त्यसमा आफ्नो अपनत्व जोगाएर चाहिँ संरक्षण गर्न सक्छन् भन्ने चिजमा पनि उनीहरूले प्रमाणित गर्दै नेपाली समुदायले भन्छ हो। हामीले यो 30-40 वर्षसम्म जुन सिक्यौँ नि, समुदायले सिकेको यो चिजलाई क्यापिटलाइज गर्नु पऱ्यो कि।
हो
हजुर
उपभोक्ता समूहसँग चाहिँ अधिकार पनि छ, स्रोत पनि छ, आजसम्म उहाँले चौकीदारी गर्नुभयो, अब यसबाट प्रतिफल लिने बेला हो, प्रतिफल लिनुहोस्।
हजुर
यो रुख काट्दैमा विनाश हुने होइन है, यसलाई चाहिँ दिगो वन व्यवस्थापन गर्नु पर्यो होइन।
हो
हजुर
दिगो व्यवस्थापन बस्दा अस्ति बिचमा जुन चाहिँ वैज्ञानिक वन व्यवस्थापन भनेको यो रोटेसन सिस्टम हो यो चाहिँ होइन, त्यसअनुसार चाहिँ काट्ने भनिएको थियो, तर त्यसमा उपभोक्ताहरूले चाहिँ होइन यसले त वन विनाश हुन्छ भन्नुभयो होइन।
हो
अनि त्यसपछि राज्यले त्यसलाई चाहिँ परिवर्तन गर्यो होइन, तर त्यसमा चाहिँ नीतिगत चाहिँ त्रुटि थियो भन्ने कुरो चाहिँ आम सिकाइ भइसकेपछि फेरि चाहिँ अहिले चाहिँ वन सम्वर्धन प्रणालीमा होइन, वन सम्वर्धन भनेको रुखहरूलाई कसरी बढ्न दिने र पछि ठुलाहरू हटाउनु पर्ने रुखहरूलाई चाहिँ हटाउँदै जाने होइन
हजुर
हजुर
भन्ने किसिमले चाहिँ अहिले वन सम्वर्धन प्रणालीमा आधारित रहेर दिगो वन व्यवस्थापन चाहिँ भइरहेको छ होइन। त्यस कारण यो भइसकेपछि अब उत्पादन बढ्छ, उत्पादनलाई चाहिँ बजारसम्म चाहिँ लानु पर्यो होइन। बजारसम्म लानलाई उनीहरूले चाहिँ निजी क्षेत्रसँग चाहिँ सहकार्य गर्नु पर्यो, उद्यम विकास गर्नु पर्यो र त्यसो भयो भने हामीले यहीँबाट चाहिँ समृद्धि चाहिँ हासिल गर्न चाहिँ सक्छौँ। तसर्थ चाहिँ यसमा चाहिँ अझ सबैभन्दा ठुलो महत्त्वपूर्ण योगदान कस्तो छ भने कसको हुन्छ मैले देखेको भने चाहिँ प्रहरी, पत्रकारहरूको चाहिँ ठुलो भूमिका रहन्छ। किनभने चाहिँ पत्रकारले चाहिँ रुख काटिएको देख्ने बित्तिकै यो त चाहिँ चोरीको हो भनिदिने, अनि त्यसपछि प्रहरीमा जाने, अनि प्रहरीले रुख काटेको नभएपछि त्यो व्यवसायले लगानी गर्दैन। अब राज्यले भन्नु पऱ्यो कि चाहिँ रुख काटिएको रुख चाहिँ को चाहिँ जवाबदेहिता चाहिँ सम्बन्धित व्यक्ति नै चाहिँ हुन्छ।
हजुर
यदि उसले गैर कानुनी रूपमा लिएर आएको छ भने कानुन बमोजिम दण्डित हुन्छ, होइन भने उसले चाहिँ निर्वाध रूपमा चाहिँ लिएर जानु पाउँछ। किनभने पहुँचयोग्य वन क्षेत्रमा त समुदायले नियन्त्रण त गरेकै छ नि त होइन, समुदायहरू त सजग भइसकेका छन् नि होइन।
हजुर हो
त्यस कारणले गर्दा चाहिँ रुख काट्नु मात्रै चाहिँ अपराध हो, काटिएका रुखहरू नै सबै चाहिँ गैर कानुनी हुन् भन्ने भएन। त्यो किसिमले चाहिँ प्रहरीलाई पनि र पत्रकारहरूलाई पनि चाहिँ यो सेन्सिटाइजेसन गर्नुपर्ने आवश्यकता छ यो वन क्षेत्रमा होइन। त्यसपछि उद्यमीहरूलाई पनि ऐन कानुन परिमार्जन गरेर है, अब तपाईँको घरको आँगनमा कुनै गोलिया काठ रह्यो भने तपाईँ चाहिँ थुनिनु पर्दैन है भन्ने किसिमको चाहिँ आश्वस्त दिनु पऱ्यो कि बिनु होइन।
हजुर सरकारले विश्वस्त दिनु पर्यो।
तपाईँसँग मेरो झगडा भयो भने चाहिँ मैले कसैले लिएर गएर तपाईँको घर आँगनमा चाहिँ एउटा गोलिया काठ राखिदियो भने चाहिँ त्यसको जवाबदेही तपाईँ हुनुपर्ने र तपाईँ चाहिँ कानुनी बमोजिम दण्डित हुनुपर्ने स्थिति भयो भने
हजुर
हो।
तपाईँले त्यो चाहिँ व्यवसाय त गर्नुहुन्न त होइन। यस्तो स्थितिबाट चाहिँ मुक्ति हुने किसिमको चाहिँ हुनुपर्छ।
होइन, यो समिलहरू त धेरै विस्थापन भएको मैले मेरै आँखाले देखेको छु।
सरकारले
हजुर हजुर, एकदम एकदम,
विस्थापित भए स्थानीय स्तरमा रहेका साना साना कल कारखानाहरू पनि अहिले लगभग पूर्ण रूपमा बन्द भएका छन्, किनभने साधन स्रोतको अभाव पनि भयो। जस्तो यही विषयलाई लिएर सरकारले वैज्ञानिक वन व्यवस्थापन भनेर 2071 को कार्यविधि पनि ल्याएको रहेछ र पछि यो बन्द पनि भयो।
हजुर हजुर हजुर
यो वैज्ञानिक रूपमा त्यसको उपभोग गर्ने विषय नै त्यसमा थियो होला, तर त्यो किन चाहिँ दिगो रूपमा चल्न सकेन?
हजुर।
त्यसमा कहाँ कहाँ त्रुटि थिए कि के थिए सर यसमा?
यसमा चाहिँ वैज्ञानिक वन व्यवस्थापन कार्यविधि वास्तवमा हाम्रो समयको आवश्यकता अनुसार चाहिँ लिएर आइएको, किनकि त्यसको मकसद के हो भने वन चाहिँ नवीकरणीय स्रोत हो, यो एक किसिमको चाहिँ खेतीबाली पनि हो होइन। त्यसर्थ त्यसलाई चाहिँ हामीले दिगो वन व्यवस्थापन गरेर गर्न सक्छौँ भन्ने थियो होइन। यसमा चाहिँ रुखको चाहिँ उमेर अनुसारको चाहिँ चक्र चाहिँ निर्माण हुन्छ होइन, रोटेसन पिरियड हुन्छ, त्यस हुँदा चाहिँ रुख चाहिँ पुनर्बालीमा आउन सक्छ र चाहिँ यो यसलाई चाहिँ संरक्षण गर्न सकिन्छ भन्ने थियो। र यसमा धेरै वन विनाश भयो, रुखहरू धेरै काटिए, यसले गर्दा वन विनाश हुन्छ भन्ने एक किसिमको चाहिँ तर्क, एक किसिमको भाष्य सिर्जना गरियो र चाहिँ राजनीतिक पहुँचको आधारमा यसलाई चाहिँ रोकियो, होइन। र ठुलो उच्च स्तरीय छानबिन पनि गरियो। त्यो छानबिन समितिले चाहिँ वैज्ञानिक वन व्यवस्थापन चाहिँ का कारणले चाहिँ वन विनाश भयो भनेर भन्न सकेन, होइन।
ए हजुर,
उसले के मात्रै भन्यो भने चाहिँ यो वन रुख काटिसकिएपछि जुन वन पैदावार बिक्री वितरणका चाहिँ व्यवस्थाहरू थिए त्यसमा केही कमी कमजोरी छन् है भनेर उसले भन्यो।
हजुर
उसले कसैलाई पनि चाहिँ रुखहरू काटिँदा जुन कार्ययोजना बनाएर नियमसँग जुन रुखहरू काटिए ती काटिएका जुन प्रविधि अनुसार काटिएका रुखहरू त्यो वन विनाश चाहिँ भयो भनेर उसले चाहिँ भन्न सकेन, तोक्न सकेन, होइन। त्यस कारणले उसले चाहिँ औँलाएको विषय चाहिँ त्यसबाट भएका उत्पादनहरूको बिक्री वितरण प्रक्रियाहरू, ठेक्का प्रक्रियाहरू, ती विषयहरूमा चाहिँ बरु कमी कमजोरी चाहिँ उसले देख्यो, पत्ता लगायो। तर रुख वैज्ञानिक वन व्यवस्थापन गर्दाखेरि वन विनाश भयो भनेर उसले भन्न सकेन, होइन। त्यसमा त्यही सिकाइलाई समेत मध्यनजर गर्दै होइन रुखहरू त क्रमिक रूपमा हटाउँदै जानुपर्छ र नयाँलाई चाहिँ अवसर दिनुपर्छ भनेर चाहिँ वन सम्वर्धन प्रणाली चाहिँ अहिले लागू भएको छ, होइन।
हजुर
वन सम्वर्धन प्रणाली र वैज्ञानिक वन व्यवस्था भन्ने कुरो चाहिँ काम उही नै हो, हामी चाहिँ भाषा मात्रै चाहिँ फरक गरिएको हो, होइन।
हजुर।
अहिले त अचम्म चाहिँ होइन, वैज्ञानिक भनेको त चाहिँ स्वाभाविक रूपले चाहिँ हामीले त चाहिँ समय सापेक्ष र चाहिँ अब त्यो चाहिँ प्रविधि हुन्छ,
समय सापेक्ष
धेरै रिसर्च गरिएको।
प्रविधि।
ज्ञान हुन्छ, कुनै एउटा चाहिँ रिसर्चबाट पाएका चाहिँ उनीहरूबाट प्रमाणित भएका चिजहरूलाई अवलम्बन गर्ने चिज थियो नि त, होइन।
हजुर
हामीले त्यो विज्ञान वैज्ञानिक भन्ने शब्दमाथि नै हामीले चाहिँ अलिकति चाहिँ अलि टाढिएको अवस्था चाहिँ भयो। तथापि चाहिँ सबैको सिकाइ भयो, होइन। किनकि यो फेरि सामुदायिक वन भनेको एउटा चाहिँ सिकाइ अभ्यास पनि हो, डेमोक्रेटिक लर्निङ पनि हो। हेर्नुहोस् यो, किनकि समुदायले चाहिँ संरक्षण गर्ने, समुदायले नै उपयोग गर्ने, समुदायले नै मूल्य तय गर्ने, होइन, त्यसको प्रतिफल पनि समुदायले नै बाँड्ने, समुदाय आफैले ऐन नियम बनाउने, यो एउटा ठुलो प्रजातान्त्रिक चाहिँ अभ्यास गर्ने चाहिँ पाठशाला पनि हो, यो सिकाइ हो।
हजुर, हो नि,
यो सिकाइलाई चाहिँ हामीले चाहिँ अब कर्पोरेट कल्चरमा चाहिँ ढाल्नुपर्छ हेर्नुहोस्। किनकि कर्पोरेट कल्चर भनेको पनि त पुँजीसहितको चाहिँ कलेक्टिभ एक्सन न हो।
हजुर
सामुदायिक वनले पनि आफ्नोसँग भएको चिजलाई चाहिँ पुँजीमा रूपान्तरण गरेर त्यसलाई चाहिँ एउटा कलेक्टिभ मार्केटिङको पर्सपेक्टिभमा चाहिँ लानु पऱ्यो, स्तर उन्नति गर्नु पऱ्यो, होइन।
हजुर
सधैँभरि 30 वर्षकै अवस्थामा रहनुपर्छ भन्ने हुँदैन नि। तपाईँ पनि अलिकति, हामी पनि हरेक व्यक्तिले चाहिँ पहिला सामान्य चाहिँ पसल राख्छ, त्यसपछि एउटा चाहिँ फर्म दर्ता गर्छ घरेलुमा, त्यसपछि कम्पनीमा जान्छ, स्तर उन्नति हुँदै जान्छ नि त, होइन।
हजुर हुँदै जान्छ हो।
किन उसँग स्रोत र पुँजी बढ्दै गएपछि जानु पऱ्यो नि।
समयअनुसार अपग्रेड हुनु पर्यो।
हो नि,
सामुदायिक वन उपभोक्ता समूह पनि त्यही नै हो। 30 वर्षसम्म उहाँहरूले काम गर्न सिक्नुभयो, हिजो एक्लै एक्लै काम गर्नुहुन्थ्यो, समूहमा काम गर्न सिक्नुभयो, समूहमा काम गर्न सिक्दा सिक्दा अहिले समूहमा चाहिँ पैसा भएको छ, पुँजी भएको छ, होइन।
हजुर हजुर
अब पुँजी भइसकेपछि उद्योगमा जानु पऱ्यो, उद्योगमा जाने, ऐन बजारीकरण गर्ने, यस्ता काममा जाने भएपछि ऊ चाहिँ कम्पनी इस्टाब्लिस गर्न सक्नु पऱ्यो।
हजुर
ऐनले त उसलाई एउटा सङ्गठित र स्वायत्त संस्था भनेको मान्यता दिएको छ, अनि त्यो कम्पनीमा जाँदाखेरि उसले चाहिँ साझेदारी गर्न सक्छ, त्यो साझेदारीमा ऊ आउन सक्छ।
हजुर हजुर
एउटा निजी क्षेत्र सामुदायिक वन उपभोक्ता समूहसँग त जोडिन सक्दैन नि, तर सामुदायिक वन उपभोक्ता समूहले संस्थापना गरेको कम्पनीमा त चाहिँ निजी क्षेत्रले लगानी गर्न सक्छ नि त,
हजुर
हो नि,
होइन। भनेपछि त्यसरी हाम्रो चाहिँ स्तर भिन्न हुँदै जानु पऱ्यो। त्यो किसिमले हामी गयौँ भने धेरै आशावादी गर्न सकिन्छ। हाम्रो मानसिकता, हाम्रो सोचलाई अलिकति बदलेर चाहिँ जाने हो भने चाहिँ हाम्रो देशमै हामीले चाहिँ युवाहरू, फर्केका युवाहरू जो चाहिँ मलेसियामा चाहिँ जानुभएको छ, अन्यत्र जानुभएको छ र चाहिँ त्यहाँ गएर चाहिँ वन सम्बन्धी नै काम गर्नुभएको छ भनेपछि त्यहाँको प्रविधिलाई यहीँ भित्राउन सकिने, किन यहीँ कच्चा पदार्थ छ।
हजुर
हामी यस्तो लक्की छौँ, हेर्नुहोस्, यो काठमा आधारित प्रविधिहरू चाहिँ विश्वले चाहिँ विकसित गरिदिइसकेको छ, होइन।
हजुर
काठलाई हामीले पहिला चाहिँ एकदम चाहिँ त्यो नन भर्सटाइल भन्थ्यौँ कि चाहेको अनुसार चाहिँ ढाल्न नसकिने भन्थ्यौँ, तर अहिले यति प्रविधि भइसकिसकेको छ कि त्यसलाई हामीले चाहेको रङ रूप आकारमा चाहिँ परिवर्तन गर्न सक्ने स्थिति चाहिँ बनेको छ, होइन।
हजुर हजुर
त्यस्तो प्रविधि चाहिँ हामीले खर्च गर्नु पर्दैन, त्यो प्रविधि हामीले किनेर लिएर आउन चाहिँ सक्छौँ।
हजुर
कच्चा पदार्थ हामीसँग यहीँ छ, बजार हामीसँग यहीँ छ, हाम्रो बजार त यहीँ यता चाइना पनि छ, इन्डिया पनि छ, त्यस्तै बाहिर पनि जान सकिन्छ।
हजुर हजुर
हामीले धेरै ठुलो बजार खोज्नु पर्दैन, होइन। अनि त्यसपछि हामीसँग चाहिँ प्रजातिगत विविधता छ भन्नुको त प्रोडक्ट पनि फरक फरक छन्, होइन।
हजुर
तराईदेखि टुन्ड्रासम्मका वनस्पतिहरू हामी यहीँ छन्। अझ त्यसभित्रको त जडीबुटीका त हामीले गफै गरेका छैनौँ।
हजुर
योसँग जोडिएका चाहिँ पर्यटनका सम्भावनाका बारेमा त हामीले छलफलै गरेका
गरेका छैन। हो,
हजुर
छैनौँ, होइन। वन क्षेत्र भनेको त चाहिँ त्यो सबै चिज हो, होइन।
हजुर
कुनै एउटा मान्छेले चाहिँ म तराई पनि हेर्न चाहन्छु, ट्रपिकल पनि हेर्न चाहन्छु, टुन्ड्रा पनि हेर्न चाहन्छु भने उसलाई वीरगन्जको पर्साबाट निजगढ हुँदै मकवानपुरको सिमभन्ज्याङ हुँदै हामीले रसुवासम्म पुर्याइदिन सक्छौँ 4.5-5 घन्टामा सर।
हजुर
नेपालको वनस्पतिको विविधता, वन क्षेत्रको विविधता मात्रै एउटा पर्यटकीय रुट हुनसक्छ सर।
हजुर
त्यो पर्यटकीय विविधताभित्र भएका जनजातिहरू, तपाईँले तराईको वन क्षेत्र संरक्षण गरिरहेका जनजाति र चाहिँ रसुवामा चाहिँ वन संरक्षण गरिरहेका जनजातिहरू बिचको त्यो संस्कृतिलाई चाहिँ अध्ययन गरिदिन्छु भन्नुहुन्छ त, त्यसलाई जोडिदिनुहोस् त, वन क्षेत्रले त्यत्रो जोडिदिन्छ हेर्नुहोस्।
हजुर हजुर
हो,
तर त्यतातर्फ अहिले हामी रिसर्च नै गरेका छैनौँ।
वनलाई हामीले अध्ययनै गरेका छैनौँ। वनले जनजातिहरूको बिचको सामिप्यतालाई कसरी जोड्छ, यो त ल्यान्डस्केप हो नि त अब वन क्षेत्र त, होइन।
हो।
भनेपछि यसरी हामी चाहिँ वन क्षेत्रलाई चाहिँ एउटा चाहिँ पर्यटकीय अध्ययनको विषयवस्तु, पर्यटकीय चाहिँ आकर्षणको विषयवस्तुको रूपमा पनि हामीले गर्न चाहिँ सक्ने स्थिति हुन्छ। र अझ अर्को एउटा तपाईँलाई जानकारी दिउँ, नेपालको पर्यटनको लगभग चाहिँ 70-80% क्षेत्र आउने भनेको वन क्षेत्रमै हो। चाहे त्यो राष्ट्रिय निकुञ्जमा होस्, चाहे अन्नपूर्ण संरक्षण क्षेत्रमा होस्, सबै संरक्षण क्षेत्रमा होस्, नेपालको पर्यटन भनेको प्राय पर्यटन हो र यो वन क्षेत्रसँगै जोडिएको छ।
हजुर।
यसको बारेमा त हाम्रो छलफल नै भएको छैन।
यो जडीबुटीको बारेमा थोरै सरले उल्लेख गर्नुभयो, यो म आउन चाहिरहेको थिएँ।
हजुर हजुर हजुर
जडीबुटीको हामी कहाँ कतिको यो अनुसन्धान कति भएको छ, कति जडीबुटी छन् हामी कहाँ, ती कति उपयोगी छन्, तिनलाई हामीले बजारसम्म ल्याउन सकेका छौँ कि छैनौँ कि, तिनको संरक्षण भएको छ कि छैन, पुराना जस्तो पाँच औँले, सतीसालहरू जो एकदमै महत्त्वपूर्ण औषधिहरू तिनी लोप हुँदै पो गइरहेका छन् कि, यस विषयमा सरले त अध्ययन गर्नुभएको छ, थोरै यसमा जोडौँ।
हजुर। अब यसमा सामान्य रूपमा जोड्दाखेरि के भने हाम्रा चाहिँ जडीबुटीमा आधारित चाहिँ उद्यमहरू हामीसँग भएनन्। हाम्रा चाहिँ जडीबुटीहरू चाहिँ के भयो त भन्दा चाहिँ कच्चा पदार्थको रूपमा नै बाहिर गए, त्यो नै प्रशोधित भएर फेरि हामी कहाँ नै चाहिँ फर्केका छन्, होइन।
हजुर
चाहे त्यो जडीबुटी चाहिँ औषधिको रूपमा चाहिँ प्रयोग हुने जडीबुटीहरू पनि चाहिँ त्यही कच्चा पदार्थहरूमा गए, चिराइतो भनौँ, चिराइतो यहाँबाट बाहिर जान्छ अनि त्यहीँबाट फेरि चाहिँ सिटामोल भएर यहीँ आउँछ, होइन।
हजुर।
अनि त्यसपछि हाम्रो एसेन्सियल जडीबुटीहरू पनि चाहिँ अब सुगन्धित वनस्पतिहरू पनि यहाँबाट बाहिर जान्छ अनि त्यहाँबाट सेन्ट अत्तर भएर चाहिँ यहाँ आउँछ, होइन।
नेपाल।
यहीँ हाम्रो भ्यालुएडको सम्भावना चाहिँ प्रशस्त छ। जुन मैले अघि चाहिँ ट्रपिकलदेखि चाहिँ टुन्ड्रासम्मको कुरा गरेँ नि त, माथिल्लोसम्म, यो वनस्पतिको विविधताले चाहिँ हामीसित थुप्रै जडीबुटीको चाहिँ सम्भावनाहरू छन्, होइन।
हजुर
यो थुप्रै जडीबुटीको सम्भावनाहरूलाई हामीले यहीँ प्रयोग गर्न सक्ने स्थिति चाहिँ छ, होइन। तर त्यसलाई चाहिँ के हुनु त पऱ्यो त भन्दा चाहिँ सामुदायिक उपभोक्ता समूहमा पनि त्यो चाहिँ एउटा व्यावसायिक चिन्तन सोच हुनु पऱ्यो। एकातिर दिगो वन व्यवस्थापन गर्ने क्षमता बढाउनु पऱ्यो भने अर्को व्यावसायिक चिन्तन पनि बढाउनु पऱ्यो, होइन। किन त्यहाँ त लगानी छ। सामुदायिक वनहरू एकातिर चाहिँ लगानी छैन भनेर चाहिँ बसिरहनु भएको छ, किनकि सरकारले पनि उसलाई उहाँहरूले चाहिँ लगानी गर्न सक्दैन, किनकि कुनै पनि रिसोर्सले चाहिँ प्रतिफल दिनका लागि त त्यहाँ त इन्भेस्टमेन्ट गर्नु पऱ्यो नि,
हजुर।
हो नि,
होइन। चाहे त्यो पुँजीको रूपमा होस्, चाहे प्रविधिको रूपमा होस्, त्यहाँ त लगानी त चाहियो त, होइन।
हो,
त्यो लगानी न सरकारले दिन सक्ने समुदायलाई, न समुदाय आफैले दिन सक्ने। तर यता निजी क्षेत्र चाहिँ एकदम तयार भयो, निजी क्षेत्र तयार भएर बसेको छ, किनकि उसले त बजार देखेछ, उसले चाहिँ कम्पेरिटिभ एडभान्टेज देखाएको छ, भनेपछि त्यो निजी क्षेत्र त्यहाँ जान खोजिरहेको छ, तर निजी क्षेत्र त्यहाँ जान सकिरहेको चाहिँ छैन, होइन।
निषेध गरिदियो।
हो, त्यो निजी क्षेत्रलाई समुदायसँग जोड्ने खालको चाहिँ एउटा चाहिँ कानुनले, ऐनले त व्यवस्था गरिदिएको छ, तर त्यसलाई चाहिँ नियमावली, बजेट, कार्यक्रम र सरकारी चाहिँ प्रयासहरू, मेन्टालिटी सहितले चाहिँ घचघच्याउने हो भने चाहिँ हामीले चाहिँ तपाईँले भने जस्तो वन स्रोतबाट चाहिँ काठ दाउरा मात्र नभएर चाहिँ जडीबुटीहरू लगायतका चिजहरू चाहिँ हामीले उत्पादन गर्न चाहिँ सक्छौँ। यहाँ ठुलो सम्भावना छ। हिजो जुन हाम्रो चाहिँ पुर्खाले भन्नुहुन्थ्यो हरियो वन नेपालको धन, त्यो चाहिँ सत्य हो।
सरलाई अब हामी कार्यक्रमको लगभग अन्तिम अन्तिमतिर पनि छौँ। एउटा यस विषयमा अझै धेरै छलफल गर्नै बाँकी छ, हामी सम्भव भयो भने अर्को एपिसोडमा पनि कुरा गरौँला।
फेरि गरौँला।
थोरै मेरो मनमा लागेको एउटा विषय जोडिहालेँ। जस्तो अहिले पछिल्लो समय वनको व्यापकताले गर्दाखेरि वन्यजन्तु र मानवबीच द्वन्द्व भयो समाजमा, यो कुरा अहिले अलि जल्दो बल्दो उठिरहेको छ।
हजुर।
जस्तो बाँदरको विषय होला, बँदेलको होला, अन्य वन्यजन्तुहरूको आक्रमणको शिकार मानव हुनु परिरहेको छ। यसको आरोप चाहिँ के लगाइएछ भने वन क्षेत्र बढ्यो, वन क्षेत्र बढेपछि वनमा ती जनावरहरू नबसेर गाउँ प्रवेश गरे भनिएको छ। यो मान्छे र जङ्गली जनावर बिचको द्वन्द्वलाई घटाउनलाई र हाम्रो यो वनको उपभोगको कुरा हामीले गर्दै गर्दा, व्यावसायिकताको कुरा गर्दै गर्दा यो द्वन्द्वलाई घटाउन सक्ने कुनै आधारहरू अथवा केही त्यस्तो प्रविधि केही हुनसक्छ तरको विज्ञताको हिसाबले?
होइन, यो चाहिँ तपाईँ हामीले एकैचोटि, अब हाम्रो त उमेर अलि भयो, तपाईँ हामी एकचोटि चाहिँ आफ्नो बाल्यकालतर्फ चाहिँ फर्कौँ, होइन।
हजुर
हाम्रा बुवा आमाहरू चाहिँ त्यही जङ्गलमा जानुहुन्थ्यो, हो।
हजुर
हाम्रो चाहिँ गोठाला जाने चलन थियो, वनमा जान्थ्यौँ नि हामीहरू,
हजुर
हो,
घाँसपात त ल्याउँथ्यौँ नि त, हो।
हजुर
वनमा जाने, घाँसपात गर्ने, दाउरा स्याउला सोत्तरहरू त ल्याउँथ्यौँ नि त, ल्याउँथेन र?
हजुर।
भैँसी गोठहरू सबै वनमै
भैँसी गोठहरू वनमै हुन्थ्यो, चरिचरण त वनमै हुन्थ्यो त हाम्रो।
थियो, वनमै थियो।
के हुन्थ्यो भन्नुहुन्छ भने त्यो चरिचरण गर्न जाँदाखेरि घाँसपात काट्थे, वन्यजन्तुहरूले घाँस खान्थे, मानिसहरूले चाहिँ घाँसपात काट्थे।
हजुर
अर्थात् त्यो एक किसिमको चाहिँ इन्टरभेन्सन थियो, अर्थात् त्यो वन व्यवस्थापनको चाहिँ अभ्यास थियो। त्यो व्यवस्थापन हुन्थ्यो कि त्यहाँ नयाँ चिजहरू आउँथे, उम्रन्थे, कन्दमूलहरू आउँथे होइन, गाई गोरुहरूको बाटोमा चाहिँ त्यहाँ चिजहरू चाहिँ उम्रन्थे, यो आँपका बोटहरू हुन्थे त्यहाँ, काफलका बोटहरू हुन्थे, अरू थुप्रै किसिमका बोटहरू पनि हुन्थे होइन।
हजुर हजुर
बिस्तारै त्यसले चाहिँ आफ्नो चाहिँ फङ्सन गर्न चाहिँ पाएको हुन्थ्यो। तर के भयो भन्नुहुन्छ भने चाहिँ वन क्षेत्र जुन हाम्रो चाहिँ हिजो चाहिँ युवाहरू अथवा मानिसहरू त्यतिखेरका मानिसहरू वन अभ्यास, वन व्यवस्थापनको अभ्यासमा संलग्न हुनुहुन्थ्यो। समय र परिस्थितिले के हो भने वनबाट चाहिँ मानिसहरू विस्थापित हुनुभयो, बाहिर आउनुभयो, रोजगारीका लागि मानिसहरू बाहिर जानुभयो हो।
हजुर
वन क्षेत्रप्रतिको निर्भरता चाहिँ घट्यो मान्छेको होइन। हिजो वनसँगको निर्भरता थियो, त्यो निर्भरताले त्यहाँ एक किसिमको व्यवस्थापन भएको थियो, इन्टरभेन्सन भएको थियो।
हजुर हजुर
त्यसले गर्दा त्यो चाहिँ मानव वन्यजन्तु चाहिँ को द्वन्द्व चाहिँ न्यूनीकरण हुँदै गएको थियो अथवा त्यहीँ व्यवस्थापन हुँदै गएको थियो होइन।
हजुर
अनि त्यसै मान्छेको जनसङ्ख्या पनि त्यो गाउँमा बढी थियो होइन, बाँदरहरू चाहिँ भित्र छिर्न सक्दैनथे होइन।
हजुर हजुर
मानिसहरूको त बाहुल्यता हुन्थ्यो, मान्छेहरू चाहिँ वन जङ्गलको आफ्नो चाहिँ पेरिफेरी चाहिँ बस्तीसँग जोडिएको पेरिफेरीमा त मान्छेको चाहिँ हिँडडुल मुभमेन्ट त भइरहन्थ्यो त
हो नि,
हजुर
होइन। त्यसले गर्दा बाँदर चाहिँ बस्तीसम्म आउन सकेको थिएन र त्यो द्वन्द्व देखिँदैन थियो
हजुर
बिचमा त्यसैलाई अपराधीकरण गरियो।
होइन, त्यो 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 चिज थियो।
हो,
तर पछि त के भयो भने त बस्तीमा चाहिँ मानिसहरू नै छैन, युवाहरू नै हुनुहुन्न, वनसँगको निर्भरता हाम्रो घट्यो।
हजुर
त्यो स्रोत प्रयोग गर्नको लागि निषेध भयो नि एक समय त।
एक एक वन स्रोत बेच्न निषेध रह्यो। हामीले चाहिँ सामुदायिक वन भनेर दियौँ, खालि चाहिँ जोगानी मात्रै कुरो भयो। यदि वन व्यवस्थापन गर्ने भने त त्यहाँ त मानिस जान्छन्, हिँडडुल हुन्छ, त्यहाँ नयाँ चिजहरू उत्पादन हुन्छ, नयाँ चिजहरू आउन सक्छन् होइन।
हजुर
त्यसो हुँदा चाहिँ वन व्यवस्थापन नगरेका कारणले गर्दा चाहिँ त्यहाँ चाहिँ त्यो मुनाहरू उत्पन्न आउनु पाएन नि त होइन।
हजुर,
त त्यहाँ त विभिन्न किसिमका प्रजातिहरू उम्रिरहेको हुन्थे त, हामीले थाहा नपाएका कति प्रजातिहरू हुन्थ्यो होला होइन। ती सबै चिजहरू चाहिँ के भयो त भन्दा चाहिँ माथि माथि गए, व्यवस्थापन हुन सकेन। त्यसले गर्दा चाहिँ के भयो त भन्दा चाहिँ बाँदरहरू चाहिँ बस्तीतिर आयो, बस्तीबाट लखेट्नलाई बस्तीमा मान्छेहरू छैन, युवाहरू पनि छैन, कोही पनि छैन, किनकि रोजगारी चाहिँ वनप्रतिको निर्भरता हाम्रो चाहिँ हराएर गयो होइन।
हजुर
अब के गर्नु पर्थ्यो त भन्दा चाहिँ हामीले त्यसलाई चाहिँ व्यवस्थापन गरेर त्यसलाई उद्यमसँग चाहिँ जोड्नुपर्ने थियो होइन। यदि हामीले वन पैदावारमा आधारित विभिन्न किसिमका उद्यमहरू अहिले बल्ल अभ्यास हुँदैछ, स्याउलाहरूको चाहिँ मल बनाउन खोजिएको छ, काठको उपभोक्ता समूहले त्यो व्यवस्थापन गर्नुहुन्छ।
हजुर
यदि चाहिँ निजी क्षेत्रमा मेकानाइजेसनको कामहरू भयो भने त त्यो हुन्थ्यो नि त। जैविकता संरक्षण गर्नको लागि त हामीसँग त राष्ट्रिय निकुञ्जहरू चाहिँ छँदै थियो त होइन।
हजुर
राष्ट्रिय वन जुन चाहिँ समुदायसँग चाहिँ एक्सेसेबल फरेस्टहरू भनेको त्यो त उत्पादन गर, व्यवस्थापन गर, संरक्षण गर भनेर दिएको चिज थियो नि त।
हजुर
संरक्षण गर मात्रै त भनेको होइन नि, त्यसबाट उत्पादन गर, दिगो व्यवस्थापन र उपभोग गर, आम्दानी कमाऊ, त्यो पैसाले त्यहीँ विकास निर्माणका काम गर भनेको हो नि त।
उपभोग गर। हो नि।
हजुर
त्यो काम हामीले गर्न नसक्दा यो मानव वन्यजन्तु द्वन्द्व चाहिँ बाहिर चाहिँ देखिएको यो भयावह रूपमा होइन। यसको समस्याको चाहिँ पहिलो समाधान भनेको दिगो वन व्यवस्थापनमा पहिला हामी चाहिँ जानुपर्छ।
हजुर
दिगो वन व्यवस्थापनमा चाहिँ गइसकिसकेपछि चाहिँ अर्को पाटो भनेको हाम्रो क्यारिङ क्यापेसिटी वन क्षेत्रको होइन।
हजुर
वन्यजन्तुको वासस्थानले चाहिँ कति थेग्न सक्छ त हो।
हजुर
वन्यजन्तुको वासस्थानले थेग्न सक्ने भन्दा चाहिँ बढी वन्यजन्तुहरू छन् भने त्यसलाई कसरी व्यवस्थापन गर्ने होइन।
हजुर
किनबेच गर्नलाई चाहिँ हाम्रो साइटिस कानुनहरूले चाहिँ बन्देज लगाउला, तर हामीले चाहिँ उपहारको रणनीति अपनाउन सक्छौँ।
हजुर हजुर
हामीले कुनै देशलाई चाहिँ बाघ उपहार दिएर तिमीले बाघको सट्टा एउटा अस्पताल बनाइदियो भन्न सकौँला होइन।
हजुर
त्यो किसिमको चाहिँ मोडालिटीमा जान त सकिन्छ नि त होइन।
हो,
संरक्षणको लागि चाहिँ तिमीले चाहिँ दुईवटा बाघ हामीले एउटा देशलाई दियौँ भने ल ठिक छ, मानव वन्यजन्तु द्वन्द्व भएको मध्यवर्ती क्षेत्रमा एउटा हस्पिटल तिमीले बनाइदेऊ नि त,
हजुर संरक्षण पनि हुने भयो, विकास पनि हुने भयो।
एका संरक्षण पनि हुने भयो, उनीहरूले चाहिँ जाने भयो, त्यो मोडल दिनुभयो। परम्परागत हाम्रो चाहिँ सोच्ने शैली, काम गर्ने शैली फरक गर्नु पऱ्यो कि समस्यालाई चाहिँ हामीले चाहिँ सङ्कटलाई चाहिँ अवसरको रूपमा कसरी प्रयोग गर्ने त्यो किसिमले हेर्नु पऱ्यो।
हजुर हजुर।
त्यसो गऱ्यौँ भने हामीलाई चाहिँ यो मानव वन्यजन्तु चाहिँ द्वन्द्व चाहिँ देखिएको जतिको सङ्कट होइन, यसलाई चाहिँ हामीले चाहिँ अवसरको रूपमा चाहिँ लिएर जान सक्ने स्थिति पनि चाहिँ छ।
कार्यक्रममा आज हामीले धेरै महत्त्वपूर्ण विषयमा वन तथा वनको उपभोग सम्बन्धी विभिन्न सामाजिक, आर्थिक, पर्यावरणीय हिसाबले छलफल गऱ्यौँ। एकदम महत्त्वपूर्ण समयमा यहाँको महत्त्वपूर्ण समय दिएर हामीलाई आफ्ना विचारहरू राखिदिनु भयो, हामीलाई पनि सुसूचित हुने मौका दिनुभयो। यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद यहाँलाई पनि।
सरोजजी, वन र वन सम्बन्धी आएका विभिन्न कानुनी प्रश्नहरू र यसका समाधानका विषयमा यहाँले आफ्ना विचार राखिदिनु भयो, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद। हजुर, धन्यवाद।
आदरणीय दर्शकवृन्द, हामीले आज वन, वनको उपभोग र यससँग सम्बन्धित आर्थिक उन्नतिका विषयमा छलफल र संवाद गऱ्यौँ। आजको कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो? आगामी एपिसोडमा हामी अन्य फरक विषय लिएर यहाँहरू समक्ष उपस्थित हुने नै छौँ। साथै हाम्रो च्यानललाई लाइक तथा सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला भन्दै कार्यक्रमबाट म सञ्चालक हरि भण्डारी पनि बिदा लिन चाहन्छु।
हस्त, नमस्कार, शुभ दिन।
नमस्कार।
नमस्ते। कुरो विधिको, बहस कानुन र अर्थको।